बाहिर अरूको के अरे कुराहरू सुन्दाखेरि त्यस्तो केही पनि लाग्दैन है, चेन्ज गर्ला कि नगर्ला होइन। यही त लोन तपाईँको 12 करोडको लिमिट बनाएर चाहिँ युज गरेको छैन मान्छेले।
मलाई चाहिँ पुरै खत्रै आउला जस्तो लागिरहेछ है। किन किन योपालिको मौद्रिक समीक्षा फ्याट चाहिँ घटाइदिएर चाहिँ उस गरिदियो भने त अनि।
मैले 12 करोडको यो लिमिट बनाएको कतिजना चिन्छु होइन, ए युजै गरेको छैन।
12 होइन 15 हो, त्यो युजै गरे छैनन् भने अब पर्खेर बस्यो होला नि कि तिनीहरू अब पर्खेर बस्यो होला नि, उ
15।
होइन, अब उसलाई थाहा छ त यार, 12ले केही पनि हुँदैन, 15ले केही पनि हुँदैन भनेपछि एकैचोटि बरु 50 जति पायो भने हुन्छ भन्ने रहेछ।
गरेर बस्यो होला नि। होइन, 12 पनि ढुकेर बसेछ, कहिले त्यसले 100 करोड लोन ल्याओस् र म 12 पनि लगाऊ भनेर बसेको हुन्छ क्या सजन सर। त्यो 12 करोडवाला 12 करोडले 50 करोडलाई हेर्छ, 50 करोडले 1 करोडवालालाई हेर्ने हो। त्यो सबैजना एक अर्का।
अब 12 करोडको फ्री छ होइन, 100जनाले लियो भने पनि 12 अर्ब रुपियाँ त कर्जा प्रवाह बढ्नु पर्ने हो नि डम्मै लाएर होइन। तपाईँको 9 महिनादेखि हेर्नुहुन्छ भने 70 72 75तिरको 85 त पुगेको छ, कति लिएर त्यो त सानैले मात्रै तपाईँको त्यो 1 करोडवालाले तपाईँको 25 लाखवालाले लिएर त्यो पुग्या हो के।
त्यही त प्रब्लम भयो नि, ठुलो ठुलो प्लेयर,
तर जोस जोस मैले के अरे सन्दीप सर, म पनि यार आज चाहिँ अलिकति एउटा टप टप मान्छे नै हो भन्ने चाहिँ थाहा भयो अलिअलि यार, आफूले आफूलाई यार।
ठुलो मान्छेले ठुलो लोन ल्याएको छैन, जुनले गर्दाखेरि बजार चलायमान हुन्छ।
घुमन्ते सर, मैले के बोल्छ भनेर अनि धर्म सर डराउने तर्सिने रहेछ भनेपछि त म त राम्रै मान्छे भइसकेछ।
सजन सर पनि हँसाउनुहुन्छ यार, तपाईँ ठुलो हुनुहुन्छ यार। त्यो तर एउटा कुरा।
होइन भनेको, अनि नत्र भए त यार फलानाले के बोल्यो भनेर त धर्म सर डराउने मान्छे होइन नि त यार। तपाईँले गएर भनिदिनुहुन्छ अब ब्याङ्क के अरे अब के अरे यसको रिपोर्ट राम्रो आउँछ नभन्नु रे।
होइन, त्यो थाहा भएकै कुरा हो नि, रिपोर्ट आउने दिनु, धेरै हल्ला गऱ्यो भने त्यो कुराहरू आउँदाखेरि खासै कामै गर्दैन के न्युजले।
ए घुमन्ते सर, मैले भनेन राम्रो आउला रे नआउला रे त्यो पनि थाहा छैन, आए पनि चाहिँ के फरक पार्छ त बजारमा यार, समुद्रमा।
सजन सर, यो धर्म सरको रिस पनि त्यो हाम्रो केशव सरको जस्तो छ। अस्तिको मधुर आउँदा केशव सर कस्तो रिसाएको थिए होइन,
हो हो हो,
कस्तो रिसाएको थिए आम्मामा।
ए तर त्यहाँबाट चाहिँ रिस उठ्यो क्या त्यो बुढासँग चाहिँ नि, के आज के रिस्क वेटेज घटाएछ यार, के भएको छ?
केशव होइन, केशव सरले अस्ति त्यो के अरे माफियाको केसमा पनि एक दुईवटा कुराहरू त त्यो के अरे अलि मिस्टेक भने जस्तो लाग्यो मलाई।
के
केशव सरले एउटा ब्याङ्कको 1% भन्दा बाहेक अरू कुनै ब्याङ्कको पनि 1% लिन पाइन्न भन्ने कुरा गर्नुभयो क्या, त्यो छैन जस्तो लाग्छ मलाई।
मलाई
होइन, बोल्नुहोस् न, बोल्नुहोस्।
चाहिँ यो के भन्छ इन्डेक्सै तोकेर प्रेडिक्सन गर्छ नि, हामी विष्णु सरको जस्तो अहिले मिलेको कसैको पनि मिलेको छैन क्या उसो। तर हामी चाहिँ धेरै दिन पहिले 2800देखि त्यो बाहिर क्लियर गराएको भएर चाहिँ हामीलाई एकदम त्यो पहिले हामी फसेको भएर हामी त्यस ऊप्रति घृणा गरे हो। तर रियालिटी भन्नुहुन्छ भने तपाईँको 2244मा पुग्दाखेरि जुन ब्याङ्किङमा जुन जुलाई महिनामा जुन एकदमै बाहिर क्रिएट हुँदाखेरि त्यो बेलामा चाहिँ सजग बनाएको थियो। पछिल्लो समय 2130 पछि पनि सजग बनाएको थियो। त्यसपछि उसले
सजग त के अरे सजग त के अरे 3200 हुँदा नि बनाएको थियो नि त, फेरि 4000 जति पुग्छ भनेर।
अनि सजन सर, लास्ट टाइम तपाईँले नि हो नि विष्णु सरसँग कुरा गर्नुभएको, अस्ति त फ्यान्टास्टिक हुन्छ भनेर झर्न थालेको, अनि त्यो के अरे घट्छ भन्दा बढ्न थालेको, तपाईँलाई यो कुरा तपाईँलाई
त्यो
छैन छैन छैन,
याद होला है?
फर्किनु नफर्किनु सेक्टरको भनाइ होइन के, कुनै उसमा चाहिँ
अहिले छैन अहिले छैन अरे, अहिले छैन। अहिले बिस सरको एकदम एकुरेट छ है अहिले त्यो
होइन, अहिले होइन क्या, अरू बेलाको
तपाईँको
तिन चार दिन
कुरा पनि हेर्ने हो नि त सजन।
फर्किनु नफर्किनु ओ मन्त्री एकछिन पर्खिनु न।
अनि के अरे घुमन्ते सर, के अरे त्यो डेडलाइन एकछिन पख्नु न, डेडलाइन कहिले रे 6000को लागि?
तपाईँको उसले अप्रेल
डेट
सक्यो त्यो त डिसेम्बर 24,
10मा चाहिँ एउटा आफ्नो लजिक दिइरहेको थियो होइन, विष्णु सरले दिनुभएको थियो होइन
डिसेम्बर कहिले रे?
1/30 2024।
लजिक होइन, त्यो हेर्नु न आज त्यही इन्डेक्सको नजिकै आइपुग्यो, हामी 10-20 अङ्क माथि छौँ होइन। त्यो हामीलाई के लागिरहेको थियो 2000बाट मार्केट 2025बाटै अझै माथि जान्छ लाग्यो, जबकि 2025मा ब्रेक गर्दाखेरि उसले एउटा दिनुभएको थियो। तपाईँको 2130, 2130बाट 2070, 2070बाट 2000 होइन, 2000बाट फेरि तपाईँको एउटा पोइन्ट तोक्नु भएको छ होइन, र तपाईँको अप्रिल 10मा पोस्ट गर्नुभएको छ। हामीले बुझ्ने हो कि जस्तै तपाईँको
यस्तो हो कि होलियो सर, उहाँले प्रश्न भन्नुभयो हो, उहाँले के प्रश्न भन्नुभयो भने ब्याङ्किङ 1100ले थामेन भने यो मार्केट अझ त्योभन्दा पनि तल जान्छ भनेर प्रश्न भने हो त्यतिखेर।
एउटा कुरो चाहिँ है, यो यहाँ के अरे कस्तो भन्दाखेरि मेरो कुरा चाहिँ मान्नै पर्छ भन्ने छैन, तर तपाईँहरूको कुरा नि म मान्नेवाला चाहिँ छैन है। त्यो विष्णु सरले चाहिँ नि एकचोटि भनेको चाहिँ मिलेपछि चाहिँ नि विज्ञ भनिदिने, अनि त्यसपछि चाहिँ त्यो पहिला नमिलेको चाहिँ सबै के अरे चाहिँ नि के अरे त्यो चाहिँ
होइन। अब सजन सर तपाईँ पर्सनली जानुभयो के, मैले उहाँको सापट्टि के लिएको हो भने तपाईँको उहाँको टेक्निकल विद्यालाई मात्रै लिएको हो कि पछिल्लो समयमा 6 महिना 9 महिना उहाँलाई राम्रोसँग निहालेको भए आज सानिमा ब्याङ्कको मूल्य कति छ भन्नु त, मैले त हेरेको पनि छैन, कसैले भन्नु त।
233 छ, 233। के सानीमाईको नाम लिनुपर्छ त यार तपाईँलाई, यार सानीमाईको नाम लिनुपर्छ।
233 छ होइन,
40-50 पोइन्टभन्दा तल झरिसक्यो
यता पर्खिनु न, त्यति
धर्म सर,
अस्तिको हाईभन्दा।
बेला उसले भन्दाखेरि 310 रुपियाँ थियो
यहाँ सबै यहाँ हाम्रो
ए अँ, गएको थियो, गएको थियो हो।
होइन।
बानी के हुन्छ भने धर्म सर,
भनेपछि जसले तपाईँको उसको विद्या जस्तै विष्णु सरको सुन्यो होइन, डिसिप्लिनमा बस्यो, उसले त ब्याङ्किङको सेयरमा ठुलो क्वान्टिटीमा राख्न सक्ने त्यो सेयरमा त धेरै पैसा बचायो नि त। मैले भन्न खोजेको त्यो हो कि
ए के अरे धर्म सर, ए कस्तो हुँदो रहेछ भने हामी मान्छे छ नि होइन, यो चाहिँ अलिकति मैले अलि राम्रो शब्द चाहिँ प्रयोग गरिनँ, यो मन परेको मान्छेको यो पात पनि मनपर्छ भने जस्तो कुरो हो क्या यो चाहिँ है। यो चाहिँ जब चाहिँ तपाईँलाई राम्रो लाग्छ नि, तपाईँलाई चाहिँ त्यो मान्छेले गरेको हरेक कुराहरू
त्यस्तो होइन, तपाईँ व्यक्तिगतै जानुभयो के, व्यक्तिगत पर्सनल कुरा नलिनु न।
म व्यक्तिगत गएको
तपाईँको उहाँको विद्या जब चार्ट होइन, आज बजार तपाईँको जति पनि सेक्टरमा मुभ आइरहेको छ होइन, निहालेर हेर्नु न उसले के बोलेछ होइन।
ए धर्म सर, ए धर्म सर, मेरो बुझाइ, मेरो दिमागमा के बुझाइ छ अनि तपाईँले चाहिँ नि भनिदिने हो र मेरो लागि पनि। म पर्सनल गएको जस्तो मोतीलालले 18
तपाईँको दिमागमा त के छ त्यो त अब कसैले पनि भन्न सक्दैन पनि होइन। र तपाईँको दिमागलाई मैले चाहे धर्म सरले चाहे अर्कोले गरेर त्यसलाई उ पनि गर्न सफा पनि गर्न सकिँदैन है। तर अहिले लास्ट अब अस्ति नै के भने त्यो डिसेम्बर 31 वाला त्यो छोडिदिनु, 24 डिसेम्बरवाला छोडिदिनु कुरा होइन। जुन अहिले लेटेस्टमा चाहिँ जे होस् बुढाले इम्प्रेसन चाहिँ पारे हन् है, मलाई चाहिँ पारे हन्, अरूलाई थाहा
के अरे अब जस्तो मैले भनेको चाहिँ म त्यही त तपाईँलाई पार्न सके हुन्छ हो नि, हो सरलाई पारेको हुन्छ, त्यो गलत पनि त्यो सही पनि भन्दिनँ म, गलत पनि भन्दिनँ कि त्यो आफ्नो बुझाइ हुन्छ नि त। जस्तो मलाई चाहिँ के अरे त्यो हामीले चाहिँ त्यो के अरे मोतीलालले 1800 आउँछ भन्दाखेरि सबैले पागल भनेको थिए, आयो पनि। अनि फेरि त्यसपछि ओहो यो त विज्ञ भने हामीले चाहिँ नि सुपर काकताली विज्ञ रहेछ यो भने त्यसले हाने चाहिँ नि ठ्याक्कै मिल्यो कि होइन। अब त्यसले चाहिँ त्यसमा के गर्यो त, ए जिकेले चाहिँ डेभलपमेन्ट ब्याङ्क र ब्याङ्क बढ्छ भनेको 1.5 वर्ष जति भइसक्यो होइन। त्यसपछि याद गर्नु भएको छ, कहाँ मिलेछ त,
थाहा छ, थाहा छ, थाहा छ। त्यही भएर त सुपरको उपाधि दिएको।
मिल्छ सबै कहाँ मिल्छ त्यो चाहिँ नि जस्तो मै हो भन्ने पनि सेयर मार्केट एउटा कुरो चाहिँ मैले चाहिँ मेरो दिमागमा के छ भने यो डाइनामिक छ होइन। आज किन्छु भनेको मान्छेले आइतबार बेचिदिन्छ पनि, आइतबार बेच्छु भनेको मान्छेले किनिदिन्छ पनि होइन। त्यो चाहिँ नि ठ्याक्कै यो हुन्छ मैले मिलाएँ भन्ने चाहिँ त्यो चाहिँ नि सबै कागे हो।
त्यो मैले मिलाए यो यही कमजोरी छ कि क्लब हाउसमा। एउटा कुरा भन्नु, आज हाम्रो साथमा अगाडि यहाँ हामी रेगुलर अपडेट हुने को को छौँ भनेर त्यो हेर्नु पर्यो, उनीहरूले के बोल्छ भनेर त्यो हेर्नु पर्यो होइन। पर्सनली ऊ को हो, के हो, उसको पोर्टफोलियो कति छ, ऊ कहाँको मान्छे हो, त्यसमा मतलब भएन। उसले आफ्नो के विचार भ्यू राख्छ भन्ने हेर्ने हो होइन। पछिल्लो समयमा जस्तै 2000 तपाईँको 30बाट पनि तपाईँको हेर्नुहुन्छ भने म त टच भइरहेको छु, मेरो त्यस्तै कुरा पनि हुन्छ होइन। हाम्रो करेला सरले, मैले सोधेको थिएँ करेला सरलाई है, उहाँले पनि टेक्निकल हेर्नुहुन्छ होइन। करेला सरले भन्नुभएको थियो म माइक्रोमा अलि पोजिटिभ छु भन्नुहुन्थ्यो, केही राम्रो गर्छ भन्नु है। अब हाम्रो अर्को प्रभु सर आउनुभएको थियो, तपाईँको उहाँले तिनवटा मध्येमा एउटा फाइनेन्सलाई जोड्नु भएको थियो होइन। तर दुईजनाकै उसमा चाहिँ फरक थियो नि त। तपाईँको जस्तै दुईटाले सोच्दाखेरि तिनवटा सेक्टरमा एउटा फाइनेन्स पनि आइरहेको थियो होइन, एउटाको कसैकोमा तपाईँको हाइड्रो मात्रै हाइड्रो परिरहेको थियो होइन।
त्यसमा चाहिँ अब पर्फर्मेन्स त गऱ्यो नि, पछिल्लो समयमा हेर्नुहुन्छ भने सानो स्विङ तपाईँको 70सम्म त नेप्से पुग्या हो होइन। गर्दाखेरि त्यो बेला माइक्रोले पनि राम्रो गर्यो, फाइनेन्सले पनि राम्रो गर्यो। हामीले हेर्ने भनेको करेला को हो भनेर त्यो हेर्ने होइन क्या, उसको उहाँको विचार के हो, उहाँले के के सोच्नुहुन्छ, उहाँ केमा पोजिटिभ हुनुहुन्छ त्यो हेर्ने हो कि, र केमा नेगेटिभ हुनुहुन्छ त्यो हेर्ने हो। र यदि मिल्यो भने उहाँले भनेको राम्रो कुरा भन्नुभएको रहेछ, आफूले गर्यो भने राम्रो भयो भन्ने हो, यदि आफूले त्यो छोड्यो भने मिस गर्यो भन्ने हो कि।
अब यस्तो भयो क्या धर्म सर, कस्तो भन्दा नि मेरो बुझाइ चाहिँ नि सबै ठिक, अर्काको बुझाइ हामीले यो सोच्छौँ, हामीले के सोच्छौँ फरक पर्दैन क्या धर्म सर।
र
तपाईँले के सोच्नुहुन्छ, तपाईँ गलत भन्न खोजे होइन कि मैले, होइन होइन तपाईँ सही हुनु, तर म पनि गलत छैन भन्ने मात्र पर्सेप्सन हो कि।
मैले काक्सानी ब्रो, काक्सानी मैले बुझेकोमा दुईजनै सही हो है। धर्म सरले आफ्नो तरिकाले हेरिराख्नु भएको छ, काक्सानी ब्रोले आफ्नो तरिकाले हेरिराख्नु भएको छ होइन, दुईजनै सही हो।
मैले त के भन्छ, मैले धर्म सर गलत भनेकै छैन नि,
त्यसमा गलत कुरा भन्न मिल्दैन कि।
धर्म सर गलत भनेकै छैन कि मैले बुझाइ धर्म सरको सही होला, आफ्नोलाई सही होला, मेरो लागि आफ्नो हामीले यो बुझ्छौँ, यो तपाईँले बुझेको यो गलत भयो भन्नु यो बुझाइ नै गलत हो भन्छ। यो बुझाइ चाहिँ क्या तपाईँले बुझ्नु भएको गलत हो चाहिँ भन्ने बुझाइ चाहिँ यो सेयर बजारमा विशेष गरी यो चाहिँ गलत नै हो होइन। हु is right रङ भन्ने कुरै भएन नि हामीलाई त होइन। भन्न खोजेको चाहिँ नि कुनै बेला कोही राइट होला, कोही बेला कोही राइट होला, त्यो एकचोटि राइट भएर त्यो सधैँ राइट हुन्छ भन्ने पनि छैन होइन, एकचोटि रङ भएर त्यो सधैँ रङ हुन्छ भन्ने पनि छैन।
अहिले तपाईँको हाम्रो जस्तै ल विष्णु सरले आफ्नो ठाउँमा के के उ गर्नुभयो त्यति बेला होइन, यो बजारको कसैले पनि गहिराइ नाप्न सक्दैन होइन, टप बरु नाप्न सक्छ, टप त्यति बेला नाप्न सक्छ, उसले जब बेच्छ टप चाहिँ नाप्न सक्छ जस्तो लाग्छ है मलाई चाहिँ। यही नै टप हो भनेर जसले पनि तपाईँको जसले बेच्न सक्यो त्यो बेला टप हो भनेर अनुमान गरेरै बेचेको हुन्छ होइन। तलमाथि 10% तल होला, तल बेच्ला, कसैले माथि बेच्ला, तर गहिरो नाप्न सक्दैन। तर मैले के भन्न खोजेको भने जस्तै हामीले कोही लगातार तपाईँको 2-3 वर्षदेखि नै समय दिन्छ भनेर उसलाई डिसरेस्पेक्ट नगरौँ। हाम्रो क्लब हाउसमा अहिले मैले विष्णु सरले माथि तान्दाखेरि पनि आएर बोल्नुहुन्न, त्यस्तो सम्म भइसक्यो कि, किनभने नलेज त छ नि होइन। उहाँको 10वटा कुरामा दुईवटा कुरा कसैलाई मन परेन भने त्यति उ गर्नु हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ। अब जस्तै प्रकाश सरले पनि तपाईँको 1 महिना हो कि 20 दिन अगाडि फिनिस फिनिस भनेर बुढोले बिचरा निस्किसक्यो होइन। र अब उहाँलाई पनि त केही आउँछ होला नि त, न्युजहरू आउँछ होला, अध्ययन छ फन्डामेन्टल कुराहरूलाई होइन, भित्री आन्द्रासम्म केलाउन सक्ने हो क्षमता छ होइन। र उहाँले आफूले जे गरे हो त्यो बायस भएर गर्छ, जो कोहीले पनि गर्छ, म पनि गरिदिन्छु होइन। किनभने यदि त्यहाँ बायस भएर आफूले पोजिटिभ पोजिटिभ उल्टो भन्न थाल्यो भने त्यहाँ आफै नै फस्ने हो होइन। यहाँ मेन आफूले होइन लाई पनि असर चाहिँ त्यो तपाईँको एकदमै त्यसमा चाहिँ केयर गर्नुपर्छ भन्न खोजेको होइन। तपाईँको प्रभु सर आउनुहुन्छ होइन, कहिलेकाहीँ त पहिले पहिले तपाईँको स्क्रिप्टकै नामै उ गर्नुहुन्थ्यो होइन, त्यहाँ उहाँले 10-15 रुपियाँ कमाउनुहुन्छ त्योमा हामीलाई मतलब भएन कि, त्यसमा मुभ आउँछ त्यो देखिन्छ, उहाँले गरेको विश्लेषणको आधारमा चाहिँ हामी सुन्नुपर्छ भन्न खोजेको है मैले। त्यसरी नेगेटिभ केही पनि नलिनु, म त बोल्न थालेपछि एकदमै बढी बोलिदिन्छु होइन, प्याजपुज तितोै बोल्छु कि म, त्यो चाप्रुसी गर्न आउँदैन आजसम्म, बजारमा लागेपछि कसैको पनि चाप्रुसी गरेको छैन होइन। अब त्यो चाप्रुसी गरेको भए अलि बढी नै आजसम्म लेभल पनि माथि पुगिन्थ्यो होला, त्यही कमजोरी छ कि होइन।
होइन, लागेको कुरा बोलिदिने हो धर्म सर, त्यसमा माइन्ड गर्दा जस्तो
एकदमै त्यो कसलाई असर गर्ला ओर्ला त्यो त्यति सोच्दा पनि सोचिँदैन, लागेको कुरा त भन्नुपर्छ।
माइन्ड गर्नु पर्ने कसैले पनि छैन त्यसमा त।
त्यही त मेरो मैले बुझेको सही, यहाँ जम्मै त्यही भयो क्या क्लब हाउसमा चाहिँ नि होइन। अब मैले बुझेको सही, अर्काले बुझेको गलत होइन, सबैको बुझाइ आफ्नो।
काक्साली ब्रो त ऊ थियो नि एकचोटि 6 र 9 देख्नेवाला, ठ्याक्कै त्यस्तै हो क्या।
एक्ज्याक्टली मैले त त्यो पहिलो दिनदेखि भनिरहेको छु नि, त्यो 6 र 9को डिबेट गरिरहेको हो, अहिलेसम्म त्यो कसैले पनि छुट्याउन सकेको छैन कि होइन। यहाँ बेच्या हुन्छ, आएर चाहिँ नि घट्छ जस्तो लागिरहेको हुन्छ, बोल्छ, रिसाइरहेको हुन्छ किने जति, त्यो सबै तुकहरू हुन्।
है। अब आफूले देखाए त अब जस्तो मैले होटेल किनेर राखेको धेरै भइसक्यो कि होइन, मलाई चाहिँ प्रभु सरले बेच्नु भन्यो, हो नि हो सरले पनि यो चाहिँ हुँदैन हाइड्रोतिर आउनु भन्यो। ए मलाई मतलबै छैन त, जब कि मेरो पैसा मेरो उसो होइन, मलाई मतलबै छैन भने होइन म वास्तै गर्दिनँ। अब सिधा कुरो सिवाइसिएल किने हो ल, मैले चाहिँ 1050मै किने हो, अहिलेसम्म बेचेको छैन, राखेको छु, म बेच्दिनँ। अब त्यो पैसा जहाँसुकै जाओस् त्यसको प्राइस होइन, त्यो सोद्धाखेरि पनि कसैलाई सोधेर किन होइन। म चाहिँ यस्तो खाले हो क्या आफू चाहिँ। त्यही भएर मैले त पहिलेदेखि भनेको छु नि, एउटै स्टक एकै दिनमा एउटै प्राइसमा तपाईँले मैले किन्दा पनि मिल्दैन है भन्ने मान्छे हो ल। पहिलो डे वानदेखि एउटै स्टक के अरे एकै दिनमा एकै समयमा एउटै प्राइसमा तपाईँको होल्डिङ क्यापेसिटी कति छ, तपाईँको चाहिँ अरू स्टक कति छ, पैसा फ्री मनी कति दियो, कहिलेसम्म होल्ड गर्न सक्नुहुन्छ, तपाईँलाई कहिले पैसा चाहिन्छ, तपाईँको व्यवहारहरू के के मिलाउनु पर्छ, कहाँ सकिन्छ भने कि यहाँ 10 सेकेन्डमा गएर यो मिल्छ के अरे चाहिँ के अरे 10 मिनट यो स्टक किन्ने त्यो स्टक। अब मलाई लाग्यो है, अब मैले अब जानेको भनौँ न अलिअलि समय बिताएर।
होइन, आफूलाई लागेको कुरा भन्ने हो, तैँले भनेको गलत, मैले भनेको सही, मैले भनेको सही, तैँले भनेको गलत भन्नु चाहिँ आवश्यक चाहिँ छैन मेरो विचार बुझाइ चाहिँ त्यो हो है।
अहिले त तपाईँको यो के भन्छ पछिल्लो समय मैले जो जो मान्छेहरू तपाईँको राम्रै ऊ हेर्ने पनि यदि कसैले आएर जस्तो तपाईँको मैले भनेको मिलाएँ है, मैले भनेको त्यो कुरा त्यस्तो गर्दाखेरि त्यो अर्को नगर्ने पनि नि ऊ चिडिँदो रहेछ कि, र उसले पनि खै कहिले भन्नुभएको थियो त्यसमा डिपली क्वेसनहरू गरे हुन्छ क्या।
अनि अर्को कुरो चाहिँ मान्छेहरू स्वार्थी नै हुन्छन् है। यहाँ चाहिँ नि सबै म चाहिँ नि सिकाउँछु आउँछु भनेर म त शङ्का घेरामा सबैलाई राख्ने, शङ्का घेरामा जोसुकै होस्, घुमन्ते सर मेरो सबै ल भनौँ न, अब हाम्रो अध्यक्ष घुमन्ते सर हो, घुमन्ते सरलाई नि म त शङ्का घेरामा राख्छु। अब बाँकी भनेर त तपसिलका कुरा भए होइन घुमन्ते सर?
काकताली ब्रो र घुमन्ते ब्रो एउटै ठाउँबाट हो कि कसो हो?
होइन होइन, चिन्दिनँ सर मैले, कसम चिन्दिनँ घुमन्ते सरलाई।
फेस देख्नु भएन।
अब यहाँ धेरै त आरोप लाउँछ
काकताली सरलाई मैले मात्रै चिन्छु,
कसलाई
तपाईँलाई।
मलाई।
मलाई सन्दीप सर, मैले भने त तपाईँलाई, म यो क्लब हाउसमा मभन्दा बाहेक मलाई कसैले चिनेकै छैन।
त्यो अस्ति कसले कसले त आम्दानीमा देखा भन्थ्यो त।
घुमन्ते सर तपाईँलाई पनि केही दिनपछि म चिन्छु पक्नु।
सब गफ दिने मात्रै हो।
तपाईँ भट्टराई हो भन्ने त थाहा पाएको छु,
अँ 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 अँ।
कतै तर कतै पनि यस्तो यस्तो भइसकेको छ अहिले त आँखा चिम्म गरेर हुन्छ नि यसको आवाज यो भनेर ठम्याउनु त म पनि भइसकेको छु होइन।
हो कि होइन भट्टराई?
कतै पनि कुनै प्रोग्राममा भेटेर आवाज मात्रै सुन्यो भने पनि चिनिन्छ ल, यति ढुक्क ल।
एकचोटि चाहिँ म सन्देश सरको नजिक आएर बोल्ने प्रयास चाहिँ गर्छु है म ल वरपर।
माथि जानुभएको सरलाई धन्यवाद है।
आफू आफ्नो ज्यान आफै बचाउने हो, मैले जाने त त्यति हो। यो स्वार्थी संसारमा अब मेरो पनि आउन इन्ट्रेस्ट छ होइन, सबैको इन्ट्रेस्ट हुन्छ नि।
यो कफी पिएर बोल आउँदैन भन्छु, कहिले पिउने हो दारू?
दारू सुरु गर्नुपर्ने भयो अब।
एक दिन त पुरा फिलेलेलेलेले सबलाई थर्काउँदै हिँड्न मन लाग्छ पिएर।
अब एक दिन तपाईँले हिँडेर थर्काउनुहुन्न, दारू खाएर चट्ट क्लब हाउस आउनु अनि थर्काउनु मान्छे।
क्लब।
धर्मराज सर, लक्ष्मी सर जस्तो हुने हो क्या एक दिन?
हजुर हजुर,
लक्ष्मी सर भए जस्तो हुने हो क्या? दारू खाएर क्लब हाउसमा उल्टो पाल्टो बोले जस्तो।
होइन त्यस्तो चाहिँ हुँदैन मेरो चाहिँ।
धर्म सर त्यस्तो गर्दैन।
खै
धर्म सर अर्को कुरो भने चाहिँ जस्तो मलाई घुमन्ते सर चाहिँ किन ट्रेनिङ मिल्छ नि, हामी रमाइलो गरिदिनु खोज्छौँ क्या। अलि अब कति कुराहरू अब हातमा छैनन्, हातमा नभएको कुराको टेन्सन के लिनु?
मलाई प्रकाश सरले वचन दिनुभएको छ कि
हजुर हाँसी मजाक चाहिँ
कफी पिएर चाहिँ बोल आउँदैन, तैँले दारू नै पिउनुपर्छ भन्नुभएको छ कि।
दारू खाएर बोलाएन भने लिनु न, अनि त्यसपछि के अरे उसलाई प्रकाश सरलाई बोला।
तपाईँले अहिलेसम्म कहिले नखाएको हो?
हजुर।
कहिले पनि नखाएको हो तपाईँले अहिलेसम्म?
अनि स्वर सुन्दै खाला जस्तो त्यो मुखै परेको छैन, त्यो स्वरै
खान्छु खान्छु, पिउँछु, कहिलेकाहीँ वर्षमा एकपटक हो अहिले चाहिँ।
होइन होइन, धर्मराज सरको स्वर
अन्त अनि खानलाई त के आइतबार भयो त, अनि खाइदिए भइहाल्यो नि।
त्यो स्वरबाटै थाहा हुन्छ कि त्यो थोपा पनि परेको छैन। तर भएन यार, यो श्रेष्ठ भएर त्यस्तो गर्ने, जात फाल्ने,
वर्षमा एक दुईचोटि खान्छु रे, अनि के खाएको त्यो त केही खाएकै भएन नि यार धर्म सर यार।
त्यो त चाखेको भएन यार, खाएको हो र त्यो पूजा गरे हो त्यो त। वर्ष नेवारको वर्षमा
दसैँ तिहारमा त यस्तो भइहाल्यो नि।
औला आउनुपर्छ, औला आउनुपर्छ।
नेवारको छोरा वर्षमा एक दुईचोटि खाएको भने त पूजा हो, पूजा।
ओ घुमन्ते सर,
हजुर।
अब यहाँ घुमन्ती सर, यहाँ अब माधव सरको कुरो यस्तो सोध्न मन लाग्छ, यस्तो रमाइलो सुनिरहेको थिएँ बिहान होइन।
के के चलिरहेछ त अब?
अब धर्म सरले बोल्नै दिनुहुन्न फेरि। म त साँच्ची भने आँखा चिम्लेरै भर्खर उठ्ने बित्तिकै त्यहाँ रुममा छिरेको होइन घुमन्ती सर, त्यहाँ त आज त कुरो त पुरा युटर्न छ।
ए हिजो बेलुका सुन्नु भएन नि तपाईँले, हिजो बेलुका भइसकेको कुरो।
यहाँ आएर कुरा गरेको धर्म सर रिसाइहाल्यो। म बेलुका त welcome, म छिटो सुत्छु नि घुमन्ती सर फेरि।
बिहान पनि कुरा गर्नुभयो र?
बिहान त्यही त, म त अहिलेसम्म आज बिदाको दिन छ, अब त बेडैमा छु। बिहान यहाँको चाहिँ नि यहाँको 6 बजे उठेको, यसो चाहिँ नि के अरे उठ्ने बित्तिकै क्लब हाउस लगाइयो। धर्म बुढा के अरे धर्म बुढा रे के अरे माधव सर बोलिरहेको रहेछ, कुरो त पुरै के अर्को छ यार। म त हिजो रातिको झ्यापमा छु कि जस्तो पनि लाग्यो कि फेरि। हिजो अब अलिक चाँडो गयो यताबाट, हिजो हल्का हल्का रमाइलो भएको थियो।
मलाई एउटा कुरा याद आयो, म भनौँ।
भन्नु भन्नु छिटो
भन्नु न हजुर।
आज पहिलोचोटि मैले यो क्लब हाउसको सपना देखेँ।
सुन्न मन लाग्यो।
अब हाँस्न यो काकतालीजीले 25 लाख रुपियाँ कुन चाहिँ स्कुलमा डोनेसन गर्न लारे, अनि मेरो डोनेसनमा गरेको मेरो सम्मान कार्यक्रम छ, हजुरहरू आउनु भनेर क्लब हाउसबाट बोलाए। गाउँ जस्तो ठाउँमा ब्यानर लिएर समथिङ त्यो चाहिँ यत्रो ठुलो चेकको ब्यानर जस्तो लिएर फोटो खिचे अरे। अनि हामी क्लब हाउसका मान्छे जम्मा भएर
होइन, मेरो अनुहार चाहिँ कस्तो देख्नुभयो कि तपाईँले?
देखिन कि अनुहार देखा होइन, त्यो मेमोरीमा कहाँ फिट हुन्छ, साउन्ड हुन्छ नि त त्यो साउन्ड मान्छे, अनि त्यो टाइपको कि मलाई ठ्याक्कै याद आयो त्यो भिजुअल्ली त्यो मुभी हेरे जस्तो पाराको फिलिङ आएको थियो। मुखमा हेरेर मान्छेले कमाएर डोनेसन
त्यसको रियासिसको त्यो
अनि तपाईँले
गरिसक्यो।
अरिजित सिंहको 4,000 टिकट परे जस्तो
जानकारी
ए पख्नु, अब भिनाजुलाई सबै खाने लाउने
है, अनुहारहरू नमिल्ने गरेर
मैले पहिला यो सपना देखेँ हो कि म मजाक गरेको होइन, म आफैलाई
धुने सब भिनाजुले गरिदिनु पर्ने, सपना चाहिँ अरू अरूको देख्ने। ए पख्नु।
ए नर्मल
ए घुमन्ते सर,
डोनेसन गरेर, डोनेसन
हजुर
ए घुमन्ते सर,
त्यो पनि 25 लाख यस्तो खडेरीमा।
हजुर हजुर
25 लाख डोनेसन गरे अरे स्कुलमा काकतालीजीले। त्यत्रो कमाएर हामीले चाहिँ कहिले कमाउने भन्दै म फेस टु फेस हेर्दै हामीले चाहिँ कहिले कमाउने हो, मान्छेले डोनेसन गरिसक्यो भनिरहेको अरे।
कि गुफल घुमन्तीजी,
हजुर
कि गुफलको नाफाबाट हो 10%?
घुमन्ते सर, यस
ए स्कुलमा
हजुर
घुमन्ते सर,
डोनेसन गर्नु भने साथै त्यो दाइले भनिराखेको थियो नि त, दिपु दाइ, त्यही दिमागमा आयो कि।
भन्नु, तपाईँको दिमागमा त्यही दिपु दाइले भनेको कुरा आएछ सजन।
म त सेलिब्रेटी भइसकेको छु क्या हो भने। यहाँ धर्म सर
अनि अर्को आज बिहान बिहानको जोक सुनाउँछु है त एउटा, मतलब यो चाहिँ रियालिटी हो। मेरो छोरो हरायो, कहाँ हरायो भनेर खोज्न गएको, साइकल लिएर बाहिर बाटोमा बसेर बाटोमा हिँड्ने मान्छेहरूलाई चाहिँ त्यो do you have money give me भन्दै बसिरहेको रहेछ।
हो जोक्स ए रमाइलो गर्ने हो। कस्तो अरे? कोरे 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 ग्रियासिस फेरि भन्नु त।
मेरो छोरो पैसा चिनेछ क्या अहिले, साइकल लियो बाहिर बस्यो, अनि बाहिर बाटोमा हिँड्ने स्कुल जाने बच्चाहरूसँग do you have money give me भन्दै बसिरहेको रहेछ क्या हात थाप्दै।
तपाईँको छोरो?
आज बिहान क्या, आज बिहान म त
अनि हो हो, आमा सेयर बजारमा बिजी भएपछि बच्चाले गर्ने त्यही नै।
अमेरिका गएर पैसा हात थापेछ, नेपालीमा नेपालीमा पैसा नमागेर इङ्ग्लिसै मागेछ त।
ए हो यार, रियासिस भएन यार तपाईँ।
इङ्ग्लिसमा क्या, इङ्ग्लिसमा do you have money give me के अरे भन्दो रहेछ। किन चाहियो छोरो, वा किन पैसा मागेको भनेर त सक भएर सोधेको त I want to buy choco pie भन्दै पसलतिर भाग्दो रहेछ। त्यो बच्चाहरू पनि हाँसेर I don't have money भन्दै हिँडे।
एकै दिनमा एकै दिनमा कति धेरै सपना देख्यो हो।
सपना होइन कि यो त रियालिटी हो, आज बिहानको घटना।
यो क्लब हाउसले रिया सिसको छोरोलाई बिगार्ने भयो।
होइन, पैसा चिनेछ अनि पैसा भएपछि बल्ल पसलमा किन्न पाइन्छ भन्ने बुझेछ,
क्लब हाउसले बिगारी आशिषको
पैसा होइन,
बाटोमा हिँड्ने मान्छेले पैसा तिर्दै
छोरालाई बिगारे भन्न चाहिँ मिल्दैन है।
पैसा पैसा किन्यो भन्दा पनि आमा डुबिसिन् भनेर थाहा पायो कि के हो?
हेर्नु है रियासी, तपाईँले यो डुब्यो डुब्यो म डुबेँ म डुबेँ म डुबेँ भन्दा भन्दै तपाईँले सबै सब पैसा मागेको छोरोले पनि थाहा पाएछ।
आमासँग पैसा छैन, सबै सेयर बजारमा हाल्यो।
तपाईँ धेरै मान्छेसँग पैसा नमाग्नु त।
होइन के, त्यसले पैसा चिनेछ अनि पैसा चिनेपछि मागेपछि पाइन्छ भन्ने बुझेको, बाटोमा बसेर do you have money भन्दै रहेछ।
रिया म्याम,
त्यो त होइन, त्यो त प्रकाश सरकै लमजा भने।
रिया म्याम, रिया म्याम फोटो पठाइदिउँ सज्जन सरको।
यही भने हो कि, एक्ज्याक्टली त्यही भने हो कि, do you have money, do you have money भन्दो रहेछ बाटोमा हिँड्ने मान्छेलाई।
रिया म्याम फोटो पठाइदिउँ सज्जन सरको।
पठाइदिनु पठाइदिनु, हेर्न पर्यो।
तपाईँलाई पहिलो कुरा उहाँ कुन जिल्लाको हो त्यो थाहा छ कि नै भन्नु त?
सज्जन दाई र घुमन्ते दाईको बारेमा अनि परिवर्तन दाईको बारेमा चाहिँ म जिरो जिरो नलेज है, मलाई थाहा छैन।
परिवर्तन सरलाई चाहिँ कतै बाटोमा यहीँ काठमाडौँमै
के को दाइ हो, के को दाइ हो? ए सुटीमै
परिवर्तन सर त पब्लिक हुनु भइसकेको छ लगभग, सबैले
भेट्नुहुन्छ।
दाइ रे
यो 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 फोटो
चिन्थे पनि चिन्छन्।
म त अचम्म लाग्छ।
पठाउने काम गऱ्यो भने म मानहानीको मुद्दा हाल्छु है यो धर्मजीलाई।
होइन, यो दाइ भन्ने चाहिँ म अचम्म लाग्यो यार, यस्तो मान्छे यार, उमेरले डाँडा काटिसकेको मान्छेले नि दाइ दाइ भन्ने।
यता रिया म्याम,
ए सबैलाई दाई भाइ हुने अनि के भनिदिनु त नि, जी जी लाएर बोल्नुभन्दा नर्मल्ली दाई भनिदियो, फिनिस।
के अङ्कल भन्नुपर्ने हो?
रिया म्याम पहिलो कुरा भन्नु न, सज्जन सर कुन जिल्लाको हो त्यो भन्नु न।
थाहा छैन दाई, यो काकतालीजीले अहिलेसम्म त्यसरी कहिले
फेरि मलाई दाइ अरे, म तपाईँभन्दा कान्छो हो।
होला कि होला, एडिट गरेर बुझ्नु न।
पूर्वको हो। हाम्रो काकताली सर पूर्वको है।
मलाई थाहा हुन्छ म भाइ हो कि दाई हो, सबैलाई दाई भन्ने, अनि भाइ भने नि रिसाउलान् भनेर मान्छेहरू।
होइन, यो तपाईँको चाहिँ उमेर के हो? तपाईँ के 16 वर्षको हो कि के हो? दाइ दाइ भन्नुहुन्छ।
ल ल ल ल ल धर्मजी कहाँको भन्नु त, ल ल भन्नु त ल।
रोहन पनि दाइ हो क्या तपाईँको?
कहाँको भन्दै पनि दाइ भन्दै गइहाल्यो नि काकताली बुढोले।
मलाई त पूर्वतिरको हो के अरे पश्चिमतिरको हो जस्तो लाग्छ के अरे।
पश्चिमतिरकै हो, 4 नम्बर प्रदेशको।
कता सुर्खेत
लौ पवन घिमिरे हो सज्जनजीको नाम अरे, एसएलसी 2065 अरे।
अब
यहाँ त पुरै कुण्डली नै निकालिदिन थाले है, अब हो केही नै थाहा भएन।
जिल्ला पनि लेखिदिनु न, 4 नम्बर प्रदेशको।
फोटो पनि आइसकेको छ।
भैरवा भन्ने कुरो है।
भैरवा त होइन होला, भैरवा हो र?
अनि एउटा कमेन्ट पनि एकदम राम्रो, माफिया।
सज्जन सरलाई लाग्यो होला कहाँबाट थाहा पाए भन्नु।
यो माफिया भन्ने चाहिँ चोरै रहेछ, फटा रहेछ। उसले चाहिँ एउटा कमेन्ट, नराम्रो कमेन्ट के लेख्यो भन्दाखेरि लक्ष्मीको बुललाई बोका नै।
के काकताली बुढो चुपचाप भयो त हो।
होइन, ढुक्क भयो कि केही थाहा नरहेछ भनेर।
कहाँको भन्नु पर्यो, कहाँको भन्नु पर्यो?
4 नम्बर प्रदेश गरे खोइ नाम एसएलसी 2065।
कहाँ त खोइ थाहा छ नि, यहाँ कमेन्टमा चाहिँ पवन घिमिरे हो सज्जनजी 2065 SLC भनेर आयो राम नेउपाने सरले।
अनि रोहन सर तपाईँको गुरुले त स्ट्याटस ठोक्नुपर्छ मजाले।
राखिसक्यो राखिसक्यो। मैले यो कुरा त आउने कुरा अस्ति नै भनिसकेको थिएँ नि त। मैले 2200को मार्केटमै हाम्रो दाईहरू कोही पनि पोजिटिभ छैन, दाईहरूले पोर्टफोलियो खाली गर्दैछ भन्दाखेरि कसैले विश्वासै गरेनन्।
अनि खाली गर्दैछ भन्दै अनि के, अनि त्यसपछि भिडाउँदै गर्ने त यो भएन नि त फेरि।
किन किन भन्दै खाली गर्दैछ भने हो।
अनि मैले भने होइन त, होइन।
तर यार घुमन्ते सर यार डेन्जर, यहाँ साथीहरू डेन्जर रहेछ यार। कहिले एसएलसी दिएको नि भनिदिने यार।
मैले चिनेको छु है, हाम्रो काकताली सरलाई मैले चिनेको छु।
अब कुन चाहिँ सेन्टरमा एसएलसी दिएको त्यो पनि लेखाउँ त। त्यो कुन चाहिँ तपाईँले चाहिँ हुँदैन है।
काकताली सर म बताइदिउँ ल है, म बताइदिन्छु है काकताली सर। काकताली सर पुरा सलमान खान जस्तो छ है मान्छे।
तपाईँ उस नगर्नु होइन। यहाँ के अरे 2065को एसएलसी अरे, अब कुन सेन्टरमा पनि लेखिदिन्छ है अब।
अनुहार मात्रै छ कि बडी पनि त्यस्तै छ भन्ने कुरा आयो है।
ल है, वाल्मिकी स्कुलमा चाहिँ एसएल दिनुभएको रे है।
ए के अरे कति कुन डिभिजन आएको यार मेरो यार।
64% रे।
यहाँ त यार अब म यार म 5 दिनपछि कहाँ हुन्छु के गर्दै हुन्छु भनेर अरूलाई सोध्नु पर्ने भयो।
यो ठिक छ है, यो कुराहरू सबै ठिक छ। अब दाइले स्ट्याटस
कसैले चिन्दैनन् भन्नुभएको थियो नि, देख्नुभयो?
उहाँ पश्चिमेली होइन है, पूर्वेली हो है।
उहाँ सरले तानेको।
ल यति भनेपछि केही पनि मिलेन, केही पनि
ल पिठै चोरेर पास भएको अरे त्यो पनि एसएलसी।
केही पनि ओ यो एउटा चाहिँ मिल्यो यार, यो एउटा चाहिँ बल्ल मिल्यो।
त्यो बेला तपाईँले त त्यो बेला जम्मा 3-4 जना पास हुन्थ्यो होला होइन? तपाईँले एसएलसी दिँदा 30 जनामा 3-4 जना पास हुन्थ्यो होला।
खै सर।
हुन्थ्यो हुन्थ्यो, धेरै हुन्थे।
ल मेरो कपी हेरेर पास भएको पवन एसएलसीमा अरे है। लौ त्यतिसम्म आइसक्यो कुरो लिख।
हाफ पाइन्टमा एसएलसी दिन जान्थे
कहाँ त्यो तिन चारजना पास हुने भनेको त धेरै अगाडि हो। के अरे धर्म सर, तिन चारजना 30 जनामा तिन चारजना पास हुने भनेको त्यो 55 55 56तिर पछाडि त धेरै जस्तो पास हुन्थ्यो।
यो 65 सालको बनाइदिएछ, 65 सालको बनाइदिएछ साथीभाइले। ठिक छ, त्यति भन्दाखेरि अब
मेरो एसएलसीको ब्याचमा 110 जनामा त जहाँसम्म लाग्छ लगभग लगभग 90% जति पास भएको थियो।
सब के अरे के अरे अब 65 सालको एसएलसी। धर्मजी तपाईँ कति सालको हो कि दाइ हो धर्मजी पनि अब?
मेरो।
अँ।
उहाँको 67 68 होला।
म त एसएलसी त धर्म सर साँच्ची हो यार, सिँगान चुहाउँदै हिँड्थ्यो होला यार।
होइन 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 होइन, त्यो म चाहिँ 63 सालको।
होइन, हाम्रो धर्म सरको 67 68 यस्तै हुनुपर्छ।
होइन होइन, मभन्दा पनि ठुलो हो धर्म सर। अहिले म 63को हो, अब भनेपछि उहाँ 60तिरको होला, 60तिर होला, 60 61 होला धर्म सरको।
के हो धर्म सर?
मेरो विचारमा धर्म सरको एसएलसी हुनुपर्छ 56 या 58को।
होइन होइन, हाउको नगर्नु, ए कहाँ ए त्यत्रो बुढो होइन।
अँ
होइन होइन,
61 61 62 चाहिँ हो, किन भन्दाखेरि मभन्दा 2 वर्ष जति ठुलै होला कि। म अब 63को हो।
यो लक्ष्मी दाई पनि बोल्न छाडे स्यारल्याक सुर्लुक।
होइन, अब लक्ष्मी दाईको त बोका त्यही होला, मभन्दा 1-2 वर्ष त
हाम्रो रोहन सरले भने जस्तै हो।
2060 62।
60 61 62सम्म हुनसक्छ, किन भन्दाखेरि मभन्दा 1-2 वर्ष ठुलो हो कि।
यो त यस्तो भयो क्या, त्यो चाहिँ कुन चाहिँ स्टक बढ्छ कुन चाहिँ सेक्टर बढ्छ भने जस्तो एनालाइसिस भयो,
म
यो काकताली भाइले हो के खास गरी लक्ष्मी
केही पनि मिलेन।
म इन्डियाबाट तपाईँको +2 पास गरेर
सरलाई मेरो एसएलसी ढाक्का झुक्का होस्, हामीले घाटा खाइ खाओस् भन्ने चाहिँ काकताली भाइले हो।
64-65 सालमा सेकेन्ड लेफ्टिनेन्ट भिडिया हो क्या।
यो हिसाब एउटै त भयो नि।
ठ्याक्कै रोहनजीले ठ्याक्कै मिलाउनु भयो।
अब निफ्रा, अब यो निफ्राको पनि फिनिसै हुने भयो भन्ने कुरा आइरहेछ। अब हेर्नु, यहाँ निफ्राको रिपोर्ट पढ्दै हुनुहुन्छ लक्ष्मी दाई, अब बुल चाहिँ बोका भइसक्यो भन्ने कुरा आइरहेछ।
यो फिनिस फिनिस।
के अरे गोबा दिजु के भन्नुभयो अरे हजुरले?
210मा किन्यो, घाटै लागेन क्या गौतम सर निफ्रा।
घाटा लागिहाल्छ नि।
कसले किनेको?
के दशा के दशा लागेछ, के दशा लागेछ भएछ मलाई नि।
सन्दीप सरले नि,
अब सबैजना एउटै टोकरीमा भइयो भने।
सन्दीप सर फेरि पुगे। 200 210मा किने पनि अब 250 त फेरि पुगिहाल्छ, 240-50 रुपियाँ त आइहाल्छ के, 40-50 रुपियाँ।
अस्ति उडी उडी खाइयो दाइ, उडी उडी खाइयो, ठिकै छ, केही छैन।
140 50।
आफ्नै ब्याङ्क हो, केही हुन्न, हेर्नुहोस्, तनाव लिनुहुन्न।
है बिहान आज के अरे गौतम सर, बिहान आज होइन आँखा खुल्ने बित्तिकै क्लब हाउस खोलेको, प्रकाश सरको चाहिँ नि पुरै चाहिँ नि मधुर।
ए शीतमा तान्नु न हो, हँसाइरहेछ।
प्रकाश दाईको त अनि प्रकाश दाई त मन में लड्डु फिटा वाला फिलिङ्समा, मन में लड्डु फुला वाला फिलिङ्समा हुनुहुन्छ।
गौतम सर, लास्ट टाइम 195 थियो डब्लुसिसी, योपालि माथि भयो।
अनि माधव सर कता हुनुहुन्छ भन्ने कुरो आयो त माधव सरलाई कसैले भेटेको कि छैन?
कुरा सुन्नु न
माधव
मेरो त 208
सर आज पनौतीबाट आउनुहुन्छ होला जस्तो लाग्छ है मलाई चाहिँ।
मेरो पहिलाको डब्लुसी 195 थियो।
मेरो अहिले 208 छ दाइ।
के अरे प्रकाश सर पुरै चाहिँ नि पुरा चाहिँ नि पहिलाको फर्म के, त्यो पहिलाको चाहिँ नि प्रकाश सरको आवाज सुनेको थिएँ कि आज मैले साँच्ची। त्यो प्रकाश सरको चाहिँ नि भोइसको पिच होइन, रिदम, त्यो भल्युम सबै चाहिँ नि के अरे चेक जाँच गर्दा के किन रहेछ भनेको त माधव सर चाहिँ नि पुरा युटर्न रहेछ। अनि माधव सर युटर्न भएपछि माधव सर घटेको देखेर पुरा सान्त्वना मिलाएर रहेछ कि यो यहाँ क्लब एउटा निष्कर्ष चाहिँ के निकाल्यो भन्दा नि आफ्नो घट्दा भन्दा नि अर्काको घट्दाखेरि खुसी हुने क्या हामी क्लब हो। आजको निष्कर्ष। ल प्रकाश सर आउनु।
प्रकाश दाईको त मनमा लड्डु फिलिङ फुटावाला फिलिङ छ आजकल, बोलीमै त्यस्तो छ।
होइन, आज मात्र भयो, आज मात्र भयो, हिजो अस्ति त फिनिसै।
होइन, कति दिन भइसक्यो प्रकाश दाईको, आज चाहिँ खुलेर आयो। अस्ति अस्ति चाहिँ भित्रभित्र थियो कि चाटमा थियो के?
तर गौतम सर अब 1900 तल लागिसके पछाडि अब चाहिँ ढुकचुक हुन्छ कि, अब चाहिँ किन्नुपर्छ किन्नुपर्छ भन्ने ढुकचुक चाहिँ हुन्छ। बेचिसकेको मान्छे हो भने बिस्तारै किन्न सुरु गर्न थालिहाल्छन् होला।
होइन, ठिक छ, अहिले यो टाइममा नो, यो टाइममा यो आएको पनि ठिक छ क्या। त्यो अलि राम्रो किता खान खोज्ने मान्छेहरूले नि किता मजाले पाउँछन्, हामी जस्तालाई केही न केही हो कि, हामीलाई केही।
अनि माधव सर के भएको बिहानै पुरै त्यस्तो युटर्न, हिजोसम्म त म राख्दिनँ म खाइदिन्छु भन्दै थिएँ, आज बिहान टेलिफोन वार्ता मिल्यो, आज टेलिफोन वार्ता।
टेलिफोन वार्ता भयो होला कि त्यो थाहै छैन है।
के भएछ? मैले त मैले छुट्याएको थिएँ।
अब सज्जन सरको नाम चेन्ज हुन्छ है, माधव सज्जन राज भनेर लेख्नु पर्ने छ।
अनि के मैले त रिपोर्टै हेरेको छैन साथी हो, मैले आज अघि बिहानदेखि नेट थिएन, रिपोर्टै हेरेको छैन।
के को
रिपोर्ट के आएछ, कस्तो फिनिस आएछ, के भएछ तपाईँहरू भन्नुहोस्। यो कुरो त मैले उहिलेदेखि भनेको हो होइन।
लक्ष्मी दाई, तपाईँ रिपोर्ट हेर्न छोडेर चेस खेलेर बस्नुहोस्।
रिपोर्ट डजन्ट म्याटर, कोही चेस खेल्न एक्सपर्ट छ भने I am ready to play, I am ready to play.
आउनु
तपाईँलाई चेस खेल्ने हो नि हो सर?
खेल्ने हो तर टाढा भयो कि त।
केमा खेल्ने दाइ?
चिया खाँदै खेल्दै गर्ने हो भने आउनुहोस्।
ल आउँछु म एकछिनमा, खाना खाएर निस्किन्छु।
होइन तपाईँकोतिर आउँछु म,
हजुर,
तपाईँकोतिर आउँछु। बाइकमा पेट्रोल छैन, पेट्रोल
मलाई त्यतैतिरै मनपर्छ दाइ, यताभन्दा आउनु न।
हजुर
गुड फ्राइडेमा चिया खाँदै चेस खेली, गुड फ्राइडेमा ट्याक्कै हेनिकेन हान्दै
बाइकमा पेट्रोल अनि
अब लक्ष्मी दाई त चेस चाहिँ माधव तिमिल्सिना दाईसँगै खेल्नुपर्छ जस्तो लाग्यो।
माधव दाइ कहाँ निद्राको रिपोर्ट के भयो?
माधव दाले के भन्छ, लक्ष्मी दाईले यो हात्ती चाल्छु भनेको किन यो घोडा चालेको भनेर।
त्यो भने भने
माधव सर त अलिकति टेढामा हुनुहुन्छ है, हाम्रो मजाकले उहाँलाई अलिक
लक्ष्मी दाई यता आउँदै हो तपाईँ बानेश्वरतिर?
चाल्नुभन्दा
गाह्रै हुनसक्छ, नगरौँ मजाक। सोझो हुनुहुँदो रहेछ माधव सर, म जस्तै
छैनन् छैनन् छैनन्, माधव सर चाहिँ छैनन् है।
जस्तो लाग्यो मलाई चाहिँ।
दिदी यो बजारमा कोही कोही सोझो
होइन
अनि गोमा दिदी के छ इजरायलतिर खबर के छ?
छैन है, कोही सोझो छैन।
ठिकै छ, यताको हानाहान चलिरहेछ भित्रभित्रै, उता बोर्डर एरियातिर त्यही हो।
होइन, माधव सरसँग मेरो चाहिँ अस्ति नै एकचोटि परेको एसडिएल र त्यो घोराईमा। यार एसडिएल बढ्छ भन्ने त भइगयो त आफूले किनेर, यो घोराई फिनिस यो यो यो, अनि उसको चाहिँ हामी चाहिँ के पूजा गरिदिनु पर्ने अस्ति जमानामा के होइन, त्यो अर्काको
त्यो त मैले पनि सुनेको थिएँ।
हजुर
त्यो तपाईँको र के अरे माधव सरको त एसडिएल र घोराईको त मैले पनि सुनेको थिएँ डिबेट।
होइन, मैले एसडिएलको बारेमा नामै ल्याएको थिएन। यो घोराईको के अरे चाहिँ मैले घोराईको पनि नाम ल्याएको थिइनँ, सिधा कुरो किनेको थियो आफूले ट्रेड गर्नलाई होइन, सिधा माथि आउँछ यो घोराई खत्तम छ यो नकिन्नुहोस् भन्छ आएर माथि आएर एकैचोटि, नचुनी लेना पनि छैन देना पनि छैन यार।
अलि अस्तिसम्म चाहिँ हाइड्रो यो धेरै भयो, अब राइट आउँदैछ, यसको सबै लिस्टिङ हुँदा चाहिँ गाह्रो हुन्छ भन्ने कन्डिसन थियो। बिहान चाहिँ होइन हाइड्रो नै रहेछ पैसा कमाउने त भन्ने कुरो गर्नुभएको।
जुवाडे माधव सर होइन, sorry to say Madhav sir जुवाडे हो ल, जुवा जरी खेल्छ नेपाल।
माडे दाइले दिमाग भुट्नु छ भुटेको छैन नि, त्यो उहाँ भगवानै उहाँ हो भन्ने भयो उहाँलाई।
होइन होइन, उहाँ त्यस्तै हो, त्यस्तै हो, पहिलेदेखि नै हो, भुट्नु भएको छैन। उहाँ धेरै बाठो हुनुहुन्छ।
माधव दाई चाँडो इमोसनल हुने मान्छे हो, चाँडो भावनामा बग्ने मान्छे हो। उहाँको एक छिनछिनमा डिसिजन चेन्ज हुन्छ।
होइन होइन होइन, तपाईँ हामीलाई जिओएफएलमा टोपी लगाएर निस्किसक्नुभयो उहाँ।
उहाँ जुन कुरामा लागेपछि एक कुरा लाग्ने हो क्या।
होइन, पहिलेदेखि त्यस्तै हो, पहिलेदेखि नै त्यस्तै हो क्या। उहाँ एकहोरो लाग्नु र ठ्याक्कै यो सरलाई पनि थाहा छ कि उहाँ।
होइन गौतम सर, गौतम सर चाहिँ नि एसडिएलको बारेमा मैले चाहिँ नि कम्पनीमा गएर बुझेर आएको, लगानी गर्नुहोस्, प्लेजमा राखेको छु 2 वर्षलाई हो भनेर भनेको क्लब होस् यही हो होइन।
हो हो।
अस्ति आएर सोद्धाखेरि मैले त बेचिसकेँ, मैले चाहिँ नि ए बाबा यार मान्छेको चाहिँ नि कुरा चाहिँ चेन्ज भएको थाहा हुँदैन
त्यो 15 दिन पनि टिकेन नि, 15 दिन पछि नै उहाँले चाहिँ त्यो बेचेर मैले प्लेजबाट निकालेर बेचिसकेँ भन्नुभयो हो।
मलाई थाहा 7 महिनापछि आएर थाहा भयो कि अनि चाहिँ सोझो छ अरे, कुन आधारमा सोझो छ?
त्यो त्यस्तै हो क्या।
होइन, मलाई चाहिँ रिसै उठ्यायो कि त्यतिखेर घोराइको चाहिँ के त्यो के उसँग लेना पनि थिएन देना पनि थिएन यार। आफ्नो पसलको सामान राम्रो भन्नु स्वाभाविक हो, जसले नि भन्छ यार, होइन? अर्काको पसलको सामान त्यो केही पनि भएको छैन कि फेरि त्यो किन्नु पनि गएको होइन, ओ त्यसको पसलको नराम्रो छ भनेर हिँडेको छ।
बरु थाहा छैन भन्दै ढोक आनन्दै हो कि।
होइन, यस्तो हो कि आफ्नो पसलको सामान राम्रो भन्न छोडेर चाहिँ अर्काको पसलको सामान नराम्रो भन्ने चाहिँ मा छौँ क्या हामी। सम्पूर्ण लगानीकर्ता चाहिँ त्यही छौँ क्या खास। नेप्से बिग्रेको पनि त्यही भएर हो क्या, बढ्न नसके पनि। सक्दो आफ्नो पसलको सामानको मार्केटिङ गरे हुन्छ क्या, तर अर्काको पसलको सामान चाहिँ नराम्रो भन्दै आफ्नो सामानलाई प्रुभ गरिरहनु पर्ने आवश्यकै छैन।
अहिले बल्ल दिपेन्द्र अग्रवाल दाइको बल्ल दिमाग के अरे घैँटोमा घाम लाग्छ, अझ नराम्रो भन्दैन नि त अर्काको, नत्र यो पनि बेच्नुहोस् त्यो पनि बेच्नुहोस् आउनुहोस् यहीँ आउनुहोस् भन्थ्यो, अचेल भन्दैन रहेछ।
माधव सरलाई यो उसमा चाहिँ एक नम्बरको जुवाडे बनाउनु पर्छ है।
बुढालाई पनि ऊ छोएको हुनसक्छ कि यो नेप्से के अरे सेभेनमा पुलिसले पनि दिमागमा छोएको हुनसक्छ, के थाहा बुढा यस्तै बोल्दै गयो भने कुनै किन के तालमा फस्छन् कि कुनै बेला।
होइन, यो ठुला लगानीकर्ताहरूको अथवा जुम मिटिङ अथवा केही हुँदा पनि तपाईँले ब्याङ्कको बारेमा किन त्यस्तो बोल्नुभयो अथवा त्यस्तो चाहिँ नभन्नु न, आफ्नो बेच्नुहोस् अथवा उसो हुनुहोस् भन्ने छलफल त हुन्छ नि त यार। त्यही भए होला अहिले ब्याङ्क राम्रो छ, ठिकै छ, यो मूल्यमा ब्याङ्क पाउनु ठिकै ठिकै हो टाइपको गफ दिनुहुन्छ नि उहाँले।
ए बुढाले भने नि म कतिपय ब्याङ्कमा म के अरे उसमा पनि छु भनेर भन्यो त अस्ति।
अब ए बाबा, अब चाहिँ गुगल पेज त किनेको छ कि न, खुसु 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 के त ए, शङ्काको घेरामा राख्नुपर्छ है। मैले तपाईँलाई, तपाईँले मलाई, मैले चाहिँ धर्मजीलाई, धर्मजीले मलाई, मैले
उहाँसँग ब्याङ्क अलरेडी छ के।
शङ्काको घेरामा राख्न छोड्नुहुन्न है।
यहाँ सबैजना नाफा कमाउनै आएको हो, चाहे अग्रवाल होस् या चाहे गौतम होस्, जोसुकै होस्, नाफा कमाउनै आएको। नाफा कमाउनको लागि टेढो कुरा, बाङ्गो कुरा, घुमाउरो कुरा गरि नै हाल्छन् क्या। तर हाकी चाहिँ अब आफ्नो
जियुएफएलको इपिएस 500 धरी भन्ने भ्यायो नि त।
कति रे?
500।
500 हो र 500% के अरे
500।
500% बोनस।
दिने बोनस।
अनि हिजो त एउटा
सम्पत्ति बेचेर ल्याउँछ,
500% बोनस दिनलाई इपिएस त 600-700 हुन पर्यो।
अनि सर सर हिजो त के अरे एउटा कसले हो, म 33 र 34बाट चाहिँ नि ठेल्छु तपाईँ खानु भन्दै थियो त फेरि।
सम्पत्ति बेचेर ल्याउने रे।
ब्रोकर नम्बर 33 र 34बाट म ठेल्छु तपाईँ खानु भनेको म सबै खाइदिन्छु भन्दै थियो त।
होइन, हिजो आजको माधव सरको कुराले चाहिँ माधव सर पूर्ण रूपमा निस्किसक्नुभयो।
मलाई अस्ति मौका दिएको थियो, 2-3 सेकेन्डले ग्राब गर्नै सकिएन, त्यति चाँडो हात पनि चलेन।
ए, तपाईँले बोकेरै बस्नु भएको छ अझै कि फ्यालिसक्यो हो?
छैन नि, बोकेर बसेको चाहिँ अब फाल्नु पर्ला जस्तो।
उहाँ एकदम डिसिप्लिन फलो गर्नु पऱ्यो नि।
अब त्यो मेरो हिसाब किताब बराबर भयो होइन, मेरो त्यो राप्ती र पोखराले कमाएको पैसा अहिले ठ्याक्कै ल छ होइन, अब सल्टाउनु पर्ला जस्तो, अब बच्यो भने चाहिँ अब घाटा होला जस्तो।
सञ्जु सर, तपाईँले राप्ती कतिमा उठाउनु भयो?
मैले राप्ती पोखरामा कमाएँ नि जति घाट।
90मा हो?
हजुर हजुर,
तपाईँले 90मा उठाउनु भएको थियो राप्ती?
राप्ती 294मा 2000 किता।
ए 294मा?
अँ अनि
ए मलाई 90मा जस्तो लागिरहेको थियो कि।
पोखरा फाइनेन्स लगभग डब्लुसिसी 1000 किता 400 परेको थियो मलाई।
380, 380तिर होला नि।
होइन, पोखरा फाइनेन्स मैले माथि पनि उठाएको थिएँ, 410तिर पनि उठाएको थिएँ, 390तिर पनि उठाएको थिएँ, 400तिर पनि उठाएको थिएँ। जे होस् 1000 किता मलाई 400 जस्तो परेको थियो कि।
कति 550तिर फाल्नुभयो?
सन्दीप सरले पोखरा फाइनेन्स किन्दै गर्दा मैले बेच्दै थिएँ, म बेच्दै थिएँ।
कहाँ थियो त्यत्रोमा फाल्नु, त्यत्रोमा फाल्दिनँ नि मैले। म त सर्किट लाग्यो, अब सर्किट लगाएपछि अर्को दिन झर्छ भनेर बेचिदिएको, 430-34तिर बेचेँ अब मैले। ल
ल अब त्यो यहाँ अब यहाँ हेर्नुहोस् न, ल अब सन्दीपजीले, अब सन्दीपजी अब यहीँ हेर्नु न यहाँ, अब सन्दीपजीले चाहिँ पोखरा फाइनेन्स हामी एउटै क्लब हाउसमा एकै ठाउँमा बस्दै थियौँ, उहाँले किन्दै हुनुहुन्थ्यो, मैले बेच्दै थिएँ, हेर्नुहोस्।
अनि तपाईँले फेरि लाइभ कतिमा उठाउनु भएको?
तपाईँले 400 बेचे हो?
बेइमानी मान्छे पाउने मैले एउटा एकजनालाई दिइहाल्छु है मैले, मान्छे यस्ता बेइमानी हुने रहेछन्।
गौतम सर पनि होइन।
म यसो काम छ बाहिर गएर आउँछु है भने, म त अरू रुम चलेको देखेको थिएन, हेरेको थिएन होला त नि भनेर त्यहीँ सुनेर बसिराखेँ। कतिखेर को आउँछन् र बोल्लान् भनेर त्यो हुन्छ नि, त्यहीँ बसिरहेको त यहाँ आएर गफ छाँटिराखेका रहेछन् मान्छेले भर्खरै।
त्यो गौतम सरलाई हो।
गौतम सर।
होइन यहाँ के अरे राजनजी, म त्यहाँ आएर एकछिन बसेर अनि म यता फर्केको।
ओ राजन सर, ओ राजन सर, तपाईँलाई त यो के भन्छ क्लब हाउसमा रुम छोडेर आएँ, तपाईँ सँगै भए पनि म एकछिन 10 मिनटमा आउँछु भनेर क्लब हाउस सुन्न जान्छन् अरू।
ए राजा सर, त्यो मान्छेको नाम भन्नु पर्यो, को हो यार त्यो यार?
मै हो, मै हो, मै हो क्या।
गौतम सर, गौतम।
म त्यहाँ अघि फोन आयो, फोन आइसकेपछि म एकैछिन राजन सर म एकछिनमा आउँछु भनेर म त्यहाँ फोन उठाएँ।
ओ
त्यसपछि त्यहाँ गएँ, त्यहाँ सुनसान थियो, यहाँनिर यसो हेरेको लक्ष्मी दाई सबै यहाँ रहेछन्, अनि म यसो यतातिर आएको हो।
त्यसो भए गौतम सरलाई
मैले त्यतिखेर यसो हेरेको भरे रुम खोलेको देखेको थिएन, अहिले यसो हेर्छु भन्दाखेरि त
तिनवटा रुम, त्यसपछि तिनवटा रुम भ्याइसकेँ, तिनवटा रुम चौतारी पनि गएँ,
अनि राजा
मेरोभन्दा ठुलो पीडा त गौतम सरलाई रहेछ हो।
त्यहाँ चाहिँ इन्डियाको कुरा हुँदो रहेछ।
गौतम सर
राजा सर गर्ने यस्तै यस्तै हुन्छ है सेयर बजार, अनि सँगै किनिन्छ अनि सँगै बेच्नुपर्छ ल भन्ने हुन्छ। म एकैछिन यसो टोइलेट गरेर आउँछु है भन्ने बेला बेचेर हिँड्छु।
अहिले गएर आउँछु भनेर पस्ने।
त्यही भयो, त्यही भयो। गौतम सर
अनि मैले एक्जाम्पल दिनै सकेँ त, मैले एक्जाम्पल दिनै सकेँ त, के अरे सजनजी,
यो त यो सँगसँगै यो सँगसँगै किनेपछि त टोइलेट पनि सँगसँगै जानुपर्छ।
होइन यहाँ सुन्नु न, मैले एक्जाम्पल दिइसकेँ त। सन्दीपजी र म हामी एउटै रुममा बस्छौँ, एकै ठाउँमा बसेर गफ गर्दै थियौँ, उहाँले किन्दै हुनुहुन्थ्यो, मैले बेच्दै थिएँ के।
मभन्दा ठुलो पीडा तपाईँलाई रहेछ त्यसो भए। 400 बेच्छ मान्छे।
होइन नि तपाईँ, मैले बेचेपछि कति बढ्यो हेर्नु, मैले धेरै नाफा नखाइकन बेचे हो।
त्यो त मैले पनि धेरै नाफा खान पाएन नि, मैले कति 32-35 मात्रै खान पाएँ।
अनि तपाईँ तल सिफ्ट हुनुभयो नि त, अर्को सिफ्ट हुनुभयो, त्यसैमा कमाउनु भयो नि त गौतम सर।
हो त्यही भने, त्यही भन्दैछु क्या, त्यही सेयर बजारमा एकै ठाउँमा बसेर एउटै गरेर सबैको अलग अलग हुन्छ कि, एकै ठाउँमा बसेर एउटै गफ गरे पनि
मान्छे मान्छे यार यो यार यो यार यो यो
अनि सबैले एउटै किन थाल्यो भने त ग्रुप ट्रेडिङ भइहाल्यो नि फेरि, त्यहाँ पनि त फसेला नि फेरि।
होइन। हामी एकै ठाउँमा बसेर सँगै कुरा गर्दै पनि हाम्रो रणनीतिहरू अलग अलग भइरहेको हुन्छ क्या, त्यही भने।
यो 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 यस्तो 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 कुरा नसुनाउनु है सन्दीप सर, यो मैले धेरै नाफा खान पाइनँ रे।
त्यो त हो।
अब धेरै नआत्तिनु है, हाम्रो परिवर्तन सर कुन दिन एमाले र काङ्ग्रेसको सरकार बनाइदिनुहुन्छ, त्यसपछि बुल त
मान्छे यहाँ भएभरको स्टकमा घाटामा छ,
होइन के अरे काकलीको ओभरअल पोर्टफोलियो त मेरो पनि घाटामै छ नि, कहाँ नाफामा छु म पनि, ओभरअल
भएभरको स्टक घाटामा भएमा चाहिँ नि मैले धेरै नाफा खान पाइनँ अरे।
एमाले र काङ्ग्रेसको सरकार बन्न नै ढुक्क हुनु।
पोर्टफोलियो त घाटामै छ नि।
अनि सरहरू यो गुफलको रिपोर्ट आयो, रिपोर्ट आयो भने एनपिएल कति आयो? म त त्यो पो सुन्नु।
14 आएको छ जम्मा।
ए 14 घटाएछ के अरे, 19 थियो होइन र पहिला 18 19 कति?
तर एनपिएल यदि धेरै आएको राम्रो हो नि,
हो सर,
अनि के भन्छ यार, एनपिएल धेरै आएको राम्रो रे।
सबैभन्दा हुन्छ। एनपिएल धेरै आएको धेरै राम्रो हो घट्दो बजारमा।
पैसा उठ्दै नउठेको झन् राम्रो।
प्राइस चाहिँ तल हुनु पर्यो कम्पनीको होइन।
एक दिन उठ्छ भनेर ट्रेड गरिन्छ नि त।
एनपिएल जब त्यसको यदि तल्लो प्राइसमा छ भने धेरै राम्रो हो क्या।
ल हाम्रो नोबडी के अरे ब्रो पनि आउनु भएको छ धेरै पछि।
अब राम्रो भन्दै गर्दाखेरि पोर्टफोलियो रातामेका रातामे हुने भयो हेर्नुहोस्।
तर हिजो त्यत्रो घट्दा पनि मेरो पोर्टफोलियो घटेन है धेरै, म यसमै खुसी छु है।
नबिल ब्याङ्कको रिपोर्ट त त्यति खासै नराम्रो त देखिएन है, कि के हो? मैले हेर्न नजाने हो।
म त रिपोर्टै हेर्दिनँ सन्दीप सर। अब एकछिनपछि अब क्रिकेट हेर्दियो। नेपालको क्रिकेट चाहिँ आज घुमन्ते सर एउटा रुमै चलाएर हेर्नुपर्छ है। त्यहाँ चाहिँ नि सेयरकालाई आउट गरेर क्रिकेटवाला चाहिँ आउनुहोस् है आज काकताल रुममा क्रिकेट प्रेमीहरू।
सन्दीप सर, म त नबिल भन्दा पिसिबिएल अथवा सानीमा चाहिँ राम्रो मान्छ है।
होइन, मैले नबिल ब्याङ्क ऊ देखाएँ भने त्यो रिपोर्ट नराम्रो त्यति देखाए जस्तो लागेन भनेको होइन। मैले पनि हेर्नु त पिसिबिएलले, किनकि प्राइस पनि लोमा छ, इपिएस पनि राम्रै छ, किताब पनि कम छ होइन।
ल कुमारीको कस्तो आएको छ सर?
मैले पनि हेर्दा त पिसिबिएल पनि हेरेको कम्पनी।
म त हेर्ने बरु।
कुमारीमा राम्रो त हो, तर त्यो सधैँ एक नासको बिजनेस ग्रोथ खासै छैन क्या त्यसमा।
ए के अरे बिएस सर, कुमारीको कस्तो आएको छ भनिदिनु त। म त हेर्नु मेरो यो राति मसान घाटा गएर बरु 12 बजे गएर मसान घाटा गएर फिल्म हेर, भूतको फिल्म हेऱ्यो भने हेर्न सक्ने भएको छु, यो रिपोर्टै हेर्न नसक्ने भएको छु आफ्नो कम्पनीको त डरले।
कुमारीको मैले हेरेको छैन है, 5 चाहिँ निकालेर रहेछ, एकचोटि म हेर्छु त्यो रिपोर्ट यसको।
लास्ट इयरसँग कम्पेयर गर्दाखेरि त नेगेटिभै देखिरहेछ। हुनै त यहाँ कतिवटा एडिबिएलको चाहिँ राम्रो देखिरहेको छ है लास्ट इयरकोसँग कम्पेयर गर्दाखेरि, कमाउनु त कमै कमाएको छ। के नेपाल ब्याङ्क अलिक ध्वस्त भयो कि के हो?
कम्पेयर टु अरू ब्याङ्क।
हो, नेपाल ब्याङ्कको त रिपोर्ट खत्तम छ।
त्यति एउटा ब्रो आउँथ्यो नेपाल ब्याङ्क नेपाल ब्याङ्क दिन्थ्यो, कता गएको।
यो केबिएलको त के हो यार, फाइनेन्सको जस्तो चाहिँ हिसाबले चाहिँ एनपिएल बढेको छ त के हो यस्तो?
त्यो त अहिले पनि एनपिएल, किनभने अरू ब्याङ्कको त भन्नाले पहिला कम्प्युटरमा अब घट्नुपर्ने कि 6 महिना नभइकन नराख्ने मिल्ने भनेर के आएको थियो नि त्यो नियम, त्यसले गर्दाखेरि एनपिएल देखियो कि के हो?
4.95 छ यार।
यो ब्याङ्क 50-60मा आउने कुरो हो क्या सर।
हो, 50-60।
50-60 त 50-60मा आइसके पछाडि त इन्डेक्स कति आउँछ त भने
यो पारा रिपोर्ट निकाल्न थाल्यो भने 50-60मा नआउला भन्न सकिन्न सर, साँच्ची हो।
ब्याङ्कको त्यसो त ओभरअल इन्डेक्सै 18 कति
अनि 50-60मा ल्याएर अनि बल्ल फुटाउने भन्नु खोज्नु भएको उपेन्द्र सरले?
त्यो 50-60 आउने बेलासम्म मेरो नि कमाइ सुरु हुन्छ नि त, अनि थप्न पाइन्छ।
1600 त्यसको इन्डेक्स। त्यो हिसाबले भने त कुरा छुट्टै हो होइन।
र सन्दीप सर, निफ्राको एनपिएल 0 छ है।
निफ्राको त एनपिएल के हुन्छ र सर, कमाइ घटाएछ त पहिला भन्दा, इपिएस पनि घटाएछ अलिकति,
अनि ब्याज दर घट्यो नि त
त्यही भएर।
निफ्राको। अरू काहीँ लगानी गरेर होइन, ब्याजै खाने हो अनि ब्याज घटेपछि अनि
तर निफ्राले पनि लगानी गर्न सुरु गरेको छ भन्दाको त अलिअलि हल्ला थियो क्यारे होइन।
4.5% क्यास दिइहाल्छ, किन आत्तिनु पऱ्यो यार?
4.5% क्यास दिएर घट्छ कति हेर्नु न फेरि। हाम्रो रोहन प्रोले 148 के 148 दिन थाल्यो, यहाँ फेरि कालो जिब्रो भएको मान्छे भन्ने यहाँ हल्ला भइसक्यो।
होइन, ब्याङ्क चाहिँ त्यो अहिले हाम्रो एनआइसिएल सरले भने जस्तो मूल्यमा जान थाल्ने कन्डिसन गऱ्यो भने त त्यो पनि के बाँकी रहला र प्रोले भने हुन पनि सक्छ।
त्यही त मैले नि त्यही आजको रिपोर्ट हेरेपछि चाहिँ हिजोसम्म मैले प्रोलाई धेरै सरापेँ, यस्ता यो प्रो र प्रफिट जस्ता मान्छेहरू भनेर गाली गरेँ, ब्याङ्क फिनिस ब्याङ्क फिनिस भन्थ्यो।
होइन अब यस्तो हो कि
अब नेपाल ब्याङ्कको रिपोर्ट हेरेपछि म नि आज अलिकति नकारात्मक चाहिँ मन यसो चुचुक्क चाहिँ बनाएँ।
यो रिपोर्ट आउनुभन्दा अगाडि नै हिजो कुमारी ब्याङ्कमा यति सेलिङ थियो है, त्यो 132मा पनि त्यस्तो सेलिङ आइरहेको थियो, किन आइरहेको थियो त?
होइन, त्यो बेरुसको पनि चरम अवस्थामा चाहिँ अब के भन्छ नघट्ला कि भन्ने हो।
रिपोर्ट अनुसार त होला नि, इन्साइडर पहिल्यै भइसकेको छ, मार्केटले अलरेडी डिटरमाइन गरिसक्यो क्या डिस्काउन्ट गरिसक्यो भनेर।
अरू सब इन्डेक्स पनि झर्ने हो भने त ब्याङ्किङ इन्डेक्सको तरिकाले हेर्ने हो भने त इन्डेक्स त कहाँ पुग्ने जस्तो देखिन्छ हो। अरू इन्डेक्स चाहिँ थामिरहेको छ क्या अहिलेसम्म। फाइनेन्स बिचमा बढ्यो होइन, माइक्रो फाइनेन्स पनि बढ्यो, हाइड्रो 2400 भन्दा घटेको छैन, त्यसले गर्दाखेरि पनि इन्डेक्स माथि माथि बसिरहेको छ।
सन्दीप सर, अरू सब इन्डेक्स झर्ने हो भने कस्तो नसोचेको फल आउँछ के इन्डेक्स नै, इन्डेक्स।
अरू सबै पनि झर्ने हो भने त त्यस पछाडि त्यो पहिलाको लो पनि के अरे हाम्रो उसले दिन्थ्यो त, अब यति देख्न पाइन्न भने त्यो पनि देख्न बेर लाग्दैन, झर्ने त्यसरी जाने हो भने त।
1800 ब्रेक त गर्दैन।
अनि आइपिओहरू फेरि ठाउँमा आउन थाल्छन् कि फेरि, अनि हरेक सेक्टर आइपिओहरू।
आइपिओले त तपाईँको बचाएको छ इन्डेक्सलाई। आइपिओ हेर्नु न, सबै त आइपिओ धेरै जस्तो माथि नै छ नि, ओपनिङ प्राइसभन्दा माथि नै सबैको के अरे ऊ बिचमा सोनाको घटे ओपनिङभन्दा तल झरेको थियो, घोराइको तल झरेको थियो क्या हो। अरू कसको छ र पछिल्लो आएको ओपनिङभन्दा तल झरेको कसैको पनि छैन होला।
हो,
ओ सन्दीप सर, 1800 ब्रेक गर्ने कतिको सम्भावना छ?
टाइम हो सर, टाइम। अब यो बिचको टाइम पिरियडमा राम्रो नीतिहरू आयो, सबै कुरा भयो भने त 1800 ब्रेक त कहाँ गर्ला, गर्दैन।
वचन राख्नुपर्छ भन्दै ठेल्या हो भने चाहिँ 1800 ब्रेक गर्न सक्छ र अब ठेल्या छैन भने चाहिँ ब्रेक हुँदैन।
यहाँ त कसको कसलाई विश्वास गर्ने भने विश्वास त कसैलाई पनि गर्ने होइन, गर्नु चाहिँ त्यही पनि कसको बोलीको भर पर्ने भन्ने कुरा हो कि।
बस उनीहरूले 1950 2000को लेभलमा चाहिँ बेचेपछि कहिले उठाउँछन् त?
त्यही भएर आफ्नो इन्भेस्ट गर्नुपर्ने पैसा इन्भेस्ट गरिएको छ होइन, अलिअलि क्यासमा छ, अलिअलि ब्याङ्कदेखि लिन बाँकी छ, त्यही नै हो क्या। जता जता जाओस् मार्केट, अब के गर्नु त, अब आफ्नो हातमा केही छैन।
यहाँ राम सर लेख्नु भएको छ, प्रकाश पन्तले कृष्ण भगवानसँग कुरा गरे जस्तै चार्टसँग कुरा गर्नुपर्छ रे। चार्ट पनि पैसो, सेन्टिमेन्ट, इमोसनले बन्ने हो सर।
यो अस्तिको हरियो क्यान्डल खाइदियो, अब त्योभन्दा अगाडिको हरियो क्यान्डल पनि खायो भने त्यस पछाडि त अलिक गाह्रो गाह्रै हुन्छ होला हौ, के हो।
त्यो एउटा नेपाल ब्याङ्क भन्ने एउटा मान्छे थियो नि, त्यो मान्छे कहाँ गएछ?
आज त्यो मान्छेलाई भेट्न मन थियो। नेपाल ब्याङ्क किन नेपाल ब्याङ्क भन्ने एकजना मान्छे थियो।
पोखराको
त्यो भाइ उसमा
अँ होला होला। अहिले फेरि एमएनबिबिएल के त्यो मुक्तिनाथको भन्दै हिँडे अहिले त्यो मान्छे।
त्यो भाइको आवाज मैले चिने हो कि त्यो बन्टुको उसमा त्यो मोडे भएर बसेको हुन्थ्यो कि त्यो भाइ, अहिले नाम चेन्ज गरेर आएको छ होइन।
मैले पनि चिन्छु।
त्यो भाइ मोडे भएर बसेको हुन्थ्यो, ग्लेन हो कि के भनेर नाम राखेको थियो कि त्यो भाइले, आवाज मजाले चिने हो मैले त्यसको।
के अरे अघि एउटा कुरा सोध्दै थिएँ नि मैले, त्यो नेपाल त्यो सञ्चय कोषबाट लोन ओडी पनि दिन्छ है साँच्ची?
ए, दिन्छ दिन्छ।
दिन्छ है।
ए ओडी खानलाई के अरे लोन खानलाई धेरै अप्सन छ। तपाईँ लाइफ इन्सुरेन्स गर्नुभयो भने लाइफ इन्सुरेन्सबाट दिन्छ 90%। म पनि निकाल्नु पर्ला जस्तो मेरो लाइफ इन्सुरेन्स छोरीकोबाट 4-5 लाख।
तर सबैभन्दा सस्तो सञ्चय कोषमा हुन्छ जस्तो लाग्यो क्या ब्याज, अनि त्यही भएर।
होइन, ब्याङ्कभन्दा घटी नै हुन्छ तपाईँको 4-5 लाख रुपियाँ आउला जस्तो, त्यो पनि युज गर्नु पर्ला जस्तो छ। लाइफ इन्सुरेन्स तिरेको पैसा 4-5 वर्ष भयो तिरेको।
यस्तो हो नि त, त्यो 6 महिनामा तिर्ने हो, त्यो भइसकेपछि 6 महिनामा त एक लेभलको र्याली आउँछ भन्ने हुन्छ नि त।
ए त्यो ब्याजै 6 महिनामा तिर्ने हो?
त्यो सिआइटीले चाहिँ सबैलाई दिने हो र सबैलाई दिँदैन नि त, कर्मचारीहरूलाई मात्रै हो नि।
होइन, म त्यो सिआइटीको होइन, सञ्चय कोषको। सिआइटी एन्ड सञ्चय कोष डिफ्रेन्ट हो।
हो।
सञ्चय कोषको कर्मचारीलाई नै हो।
दुइटै एउटै हो।
हाँ?
होइन, पहिला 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 ऊ के अरे कर्मचारी सञ्चय कोष पनि प्राइभेटलाई पनि थियो, आजकल गभर्मेन्टलाई मात्रै छ क्या होइन कि के हो?
होइन, सञ्चय कोष भनेको प्राइभेटलाई पनि छ।
सिआइटी चाहिँ प्राइभेटलाई।
सन्दीप सर,
अनि बिचमा यो अर्को पनि आएको थियो नि सोसल सेक्युरिटी फन्ड भनेर।
होइन।
सन्दीप सर, नेगेटिभ नलिनु होला।
हजुर हजुर,
यदि ब्याङ्कको 50 अङ्क इन्डेक्स घट्दाखेरि नेप्से कति जति आउला अनुमानमा?
त्यो त हिसाबै गर्नुपर्छ सर। नेगेटिभ त के लिने सर, अब यो भएको कुरा त गर्ने हो नि हामीले, जे भएर देखिरहेको त्यही कुरा त हो नि। घटिरहेको छ अहिले पनि, इन रिपोर्ट पनि त्यस्तै छ, स्टक पनि किनेर बसेकै छ।
अमूल्य सरलाई चाहिँ हिरो बनाउने भयो त्यति हो। ब्याङ्किङ इन्डेक्सले 999 आए पनि अमूल्य सर हिरै बने।
अमूल्य सर हराउनु भयो, कहाँ जानु हो? त्यस्तो हराउने मान्छे त होइन, यहीँ झार बनेर लुकेर बस्या हो कि फेके भएर झारहरूको वरिपरि।
के अरे घुमन्ती सर, घुमन्ती सर, के अरे घुमन्ती सर र म रियासिसलाई चाहिँ भेट्न आउनु पर्ने भयो यार। अब अनि त्यो छोरोलाई सिकाउनु पर्यो यार, गिभ मी मनी होइन, give me stock, give me stock भनेर।
त्यो काकतालीजीले चाहिँ के किने खान्, जहिले पनि चिल मुद्रामा हुनुहुन्छ, यो के किन्नु हो भन्नु त?
काकतालीजी सर्लक्कै ट्रेडिङ सिट फालेर बस्नु भयो।
म फिनिस
100% के अरे स्टकमा भनेर भन्छन् बुढा।
म एकचोटि फिनिस भएर अनि चिल भयो क्या। अब के अरे नङ्गा नआएका निचोडेका क्या भन्ने स्थितिमा पुगिसक्यो रियासिस। अब के त अनि?
हामी त मनमा पिर हुँदा हुँदै चिल भएको देखाएको, हजुर चाहिँ चिलै भएको आइरहेछ क्या एकदम।
ल आज अब म नि प्रकाश सरको चेलो हो, दिव्य ज्ञान दिन्छु। जब तपाईँको हातमा छैन नि कुनै कुरा जिन्दगीमा तपाईँले बदल्न सक्नु हुँदैन भने त्यस्तो कुराको बारेमा चिन्ता लिन छोडिदिनुहोस्, बदल्न सक्ने कुराहरूको बारेमा चिन्ता लिनुहोस् र ट्राई गर्नुहोस्, त्यति हो कुरो।
ल है, दिव्य ज्ञान एउटाबाट दुईजना हुनु भइसक्यो है दिव्य ज्ञान दिनेहरू।
अब के गर्ने, मेरो प्रकाश सर फिनिस भयो, प्रकाश सरको भिडियो धाम्नै पर्यो।
जति इन्डेक्स तल जाँदै गर्छ त्यति दिव्य ज्ञान दिने मान्छे बढ्दै जान्छ नि अब।
होइन, प्रकाश सर फिनिसै भयो क्या, फिनिस फिनिस। प्रकाश सर पनि भन्न छोडेँ मैले त। प्रकाश अब अलि जवान जस्तो लाग्थ्यो पहिला, अझ प्रकाश बुढा भन्न लागिसक्यो, गट्ठा गरी बुढा।
सजन सर कहिले हो हामी भेट्ने, गुवा गुवा गर्ने?
धेरै होइन, 980सम्म आउन सक्छ, ढुक्क भएर बस्नु। Banking index
980 banking index देख्नुभयो भने तपाईँले, अनि उतापट्टि कति देख्नुहुन्छ त नि? ठुलो इन्डेक्स,
हजुर
हेलो सरहरू नमस्ते।
ठुलो इन्डेक्स।
उतापट्टि एकपल्ट अन्तिम घटाइ हो।
अब यो ब्याङ्किङ सेक्टरको कुरा गर्दाखेरि चाहिँ हजुर सरहरू, अब यो एनआइसी पनि सिद्धार्थ ब्याङ्क र हिमालयन ब्याङ्कको हाराहारीमा आउला जस्तो पो देखिन्छ त। हिमालयन ब्याङ्क ए यो एनआइसी एसियाको ब्याङ्कको त अब नन पर्फर्म यो के भन्छ डिस्ट्रिब्युटेबल प्रफिट पनि त 4 अरब कति माइनसमा रहेछ। यो त रिकभर गर्नुलाई त 2-3 वर्ष लाग्छ। यो हिसाबले त हिमालयन ब्याङ्क अथवा सिद्धार्थ ब्याङ्कको लाइनमा यो आइपुग्छ जस्तो देखिन्छ त सरहरू।
ल्याइदिनु सर, ल्याइदिनुहोस्।
होइन, यो यस्तो हो कि अब सिद्धार्थ ब्याङ्क र हिमालयन ब्याङ्क अब यो हेरिकन त धेरै अब राम्रै देखिन्छ त। अब यो एनआइसी एसियाको त अब 4 अरब ऋणात्मक भनेपछि लसमा भनेपछि त धेरै पो देखिन्छ त। यो त 3-4 वर्ष फेरि पहिलाकै हिसाब पहिलाकै लाइनमा जाने भयो नि त। पहिला पनि 3-4 वर्ष केही नदिनु नसकेको, पहिला त अब त्यही माइनस अब त्यो टायर फुस्किएर होला, योचोटि त टायर पनि फुस्किसकेको छ, हावा पनि खुस्किसकेछ नि त पुरै। 3-4 वर्ष त 2-3 वर्ष त केही पनि दिनु नसक्ने अवस्थामा रहेछ। अब 4 अरब कति पो ऋण लसमा रहेछ यो अब डिस्ट्रिब्युटेबल प्रफिट। अनि यो भनेपछि त अब यो पनि हिमालयन ब्याङ्क
यो रिपोर्ट आउनुभन्दा अगाडि नै यसले चाहिँ अघिल्लो वर्ष पनि दिँदैन भन्ने चाहिँ लगभग सबैलाई थाहा छ सर।
त्यो मात्रै होइन,
अनि यो हिसाबले त यो पनि अब हिमालयन ब्याङ्कको लाइनमै यो
अस्ति गभर्नरको इन्टरभ्यू हेर्नु न, गभर्नरको इन्टरभ्यू हेर्नु न, ब्याङ्कहरूले दिन सक्ने अवस्थामा छैनन् भनेर अस्ति नै गभर्नरले भन्दैसकेका छन् त।
ब्याङ्किङ सेक्टर अब फिनिसै भएको हो त, तर होइन एक दुईवटा ब्याङ्कहरू त अलि राम्रो पनि देखिएको छ। अब केही साथ जोगाएको जस्तो देखिँदैछ। अब
16वटा ब्याङ्कले तल झाऱ्यो भने दुईटा ब्याङ्कले मात्रै तान्छ त।
पोजिटिभ सोचौँ होइन, पोजिटिभ सोचौँ। जति छिटो तपाईँको ब्याङ्किङले बटम लगाउँछ त्यति राम्रो हुन्छ नेप्सेलाई।
हो है, यो कुरा चाहिँ होला।
यो ब्याङ्किङको बटन कति हो भनेर चाहिँ कसरी थाहा पाउने हो, त्यो कुरो पनि भनिदिनु पर्यो यार। कन्फ्युज भयो यो कुरा चाहिँ।
अघि नै भन्नुभयो त कति कति रे धर्म सर? 800 कति रे, 90?
ए ओके।
कहाँ 890 हुन्छ?
धर्म सरले त्यही भने जस्तो लाग्यो, अघि कति भन्ने अरे?
890 भने यार धर्म सरले।
होइन होइन, 980सम्म।
980 भन्नु? ए मैले उल्टा सुनेको छु त्यसो भए।
980 होइन, 965 चाहिँ आउँछ है।
धर्मजी।
मलाई आज कसको याद आछ थाहा छ यार साथीभाइ हो, एकजना मान्छेको याद आछ, सरहरूले बोलाउन सक्नुहुन्छ हुँदैन।
ए सज्जनजी,
हजुर हजुर।
यहाँ हाम्रो धर्मजीलाई एउटा प्रश्न गर्न लागेको थिएँ मैले, म सानो।
ए राख्नु राख्नु।
हजुर धर्मजी सुन्नुभएको छ?
हजुर भन्नु न।
यो अब तपाईँ त अब नन लाइफको एक खालले ब्रान्ड एम्बेसडर हुनुहुन्छ होइन मार्केटको। अब अहिलेको यो बिएफआइको रिपोर्ट हेर्दाखेरि चाहिँ के life non life hydro sector चाहिँ अब रिलेटिभली चाहिँ सेफर हो त, तपाईँ कस्तो लाग्छ?
अब यस्तो हो, मलाई चाहिँ के लाग्छ भने जस्तै तपाईँको यदि ब्याङ्किङ झर्दाखेरि नेप्से नै झर्छ अब चाहिँ होइन, किनभने बिएफएमा चारवटा सेक्टर छन्, चारवटा सेक्टरमा तिनवटा सेक्टर माथि छन् त होइन। जस्तै अब ब्याङ्क कमर्सियल ब्याङ्क तल यदि आयो भने ती सेक्टरहरू उच्च मूल्य छ, तिनी पनि केही खस्न सक्छ होइन। त्यसले गर्दाखेरि ओभरअल नेप्से नै केही समय दबाबमै राख्छ कि भन्ने हो। त्यति बेला तपाईँको कुनै पनि सेक्टर अछुतो हुँदैन कि, जस्तै नन लाइफ होस् होटेल होस्, त्यो बेलामा चाहिँ हामीले मौका बनाउने हो के होइन। सेफ छ तर फर्किँदाखेरि राम्रो नै अलि छिटो फर्किन्छ कि भन्ने कुरा हो। अब मिलाएर बुझ्नु न।
होइन, मिलाएर त मिलाएर कतिसम्म मिलाउन सक्ने भन्ने क्षमता हुँदो रहेछ कि मिलाएर बुझ्ने पनि क्षमता भन्दा बाहिर गइसक्यो मिलाएर बुझ्ने कुरा। अब यो चाहिँ भनेको यो अहिले हामीहरूले एक्सपेक्ट गरे भन्दा धेरै खराब आएको हो बिएफआइको रिपोर्ट चाहिँ, खास गरी कमर्सियल ब्याङ्कको।
यस
त्यो देशको अवस्था झल्क्या हो सर।
यो वर्ष चाहिँ तपाईँको आरओई लो लगाउने वर्ष नै हो।
त्यो होइन हो सर, जे एक्सपेक्ट गरेको त्यही हामीले कसले भनेको थियो रिपोर्ट राम्रो आउँछ भनेर? सबैले राम्रो आउँदैन भनेको थियो नि, जे एक्सपेक्ट गरेर त्यही नै आएको छ।
त्यो त पर्सनल कुरा भयो सरलाई।
सरलाई नै सोधौँ न, तपाईँलाई के सोध्नु भएको थियो, के आयो, अनि म मेरो भनिदिन्छु। पर आफूले भन्नु।
फेरि तपाईँ सज्जनजी त्यस्तो फेरि त तपाईँ मैले त्यो आफूले चाहिँ मैले त्यो अरूको जस्तो चाहिँ नि हिसाबले प्रश्न गरेँ होइन क्या सज्जनजी। त्यसरी मैले त मेरो कुरा भन्छु, मैले तपाईँहरू साथीहरू अब यहाँ बसमा सधैँ आइरहनुहुन्छ, म त अब एकदम रेयरली बोल्ने मान्छे हुँ होइन। अब यहाँ सुन्न चाहिँ तपाईँहरूको म लगभग रेगुलरली सुन्छु। मैले तपाईँहरूको कुरा नि सुनौँ, म आफ्नो कुरा नि भनौँला मलाई लागेको कुरा। मैले त्यही भएर त्यसरी मैले प्रश्न गर्दैछु कि यो रिपोर्ट आएको जति पनि रिपोर्ट आएको कुराहरू छ त्यो हामीले एक्सपेक्ट गरे भन्दा खराब आएको त होइन नि त। अनि हामीले एक्सपेक्ट गरे भन्दा खराब होइन भने हामी भन्दैछौँ कि तपाईँको चाहिँ अझै यो सेक्टर चाहिँ निकै डिप हुन्छ, यो सेक्टर चाहिँ निकै तल जान्छ, क्र्यास हुन्छ भन्ने ढङ्गको कुराहरू बिहानदेखिबाट सुनिराखिएको छ। त्यो हिसाबले मैले चाहिँ मलाई चाहिँ अलिकति त्यो विषयमा चाहिँ अलिक त्यो बहस नै अलिक गलत ढङ्गले गइरहेको छ कि भनेर मैले यो प्रश्न गरेको हो। किनभने यो क्वाइट एक्सपेक्टेड थियो। तपाईँ हामीले यो क्वार्टरसम्म त अझ तपाईँले हामीले के सुनिरहेको छौँ भने राष्ट्र ब्याङ्कले तपाईँको उठेको लोनलाई समेत तपाईँको चाहिँ उसले चाहिँ अहिले उनीहरूको चाहिँ राइट ब्याक गर्न नदिने 6 मन्थ्स भनेर उसले चाहिँ लगाइदिएपछि असारको एन्डसम्म सायद त्यो समय होला। हामीले अब इयर एन्डको चाहिँ नि रिपोर्ट आउने बेलामा त्यसमा केही त्यसको रिफ्लेक्सन देखिएला। तर त्यति हुँदाहुँदै पनि तपाईँको चाहिँ अधिकांश ब्याङ्कहरू त रिकभर गरेकै स्टेजमा अहिले देखिएछन् त। त्यस्तो एकदमै कोल्याप्स हुने स्टेजमा त ब्याङ्कहरू देखिएको छैनन्। एकाध ब्याङ्कहरू बाहेक अरूको त चाहिँ पर्फर्मेन्स सुधारिएरै आएको देखिन्छ। नाफा कति बढ्यो घट्यो, अब उनीहरूले तपाईँको चाहिँ लगानी नै उनीहरूको चाहिँ जम्मा 4% चाहिँ हाम्रो इन्डस्ट्रीको ग्रोथ छ जम्मा लोनको भने तपाईँ हामीले चाहिँ 20% 25% चाहिँ ग्रोथ हुन्छ भनेर त हामीले सोच्न त त्यो त हामीले सोचेको थिएनौँ होला नि त। अलिअलि बुझ्ने मान्छेहरू हो हामी, कम्तीमा यो क्षेत्रमा लगानी गरेको दुई चार पैसा जति छ त्यो लगानी गरेको कारण त्यति त हामीले बुझ्न सक्यौँ होला। र यही विषयमा मैले यो किन क्रस क्वेसन गरेको धर्मजीलाई भने अब यो लाइफ र नन लाइफले चाहिँ नि लगेर तपाईँको चाहिँ नि एफडीमा लगेर पैसा राख्छन्, एफडीको चाहिँ रेटहरू एकदम ड्रास्टिकली डाउन भएको छ, त्यही भएर यिनीहरूको इन्कम घट्छ होला, त्यही भएर लाइफ नन लाइफ पनि के राम्रो होला र भन्ने ढङ्गको तर्क मान्छेले गरेको सुनेको हुनाले अब त्यो सेक्टरलाई अब यताको चाहिँ नि ब्याजदर चाहिँ घट्दै आएको, एफडीको रेटहरू घट्दै आएको कारणले गर्दा त्यो सेक्टरमा हुने इफेक्ट चाहिँ कति हो, उनीहरूले कति महिनाको लागि एफडी गरेका हुन्छन् र चाहिँ त्यसरी उनीहरूको ड्रास्टिकली डाउन आउने हो र तिनीहरू भनेको फेरि एफडीमा मात्रै लगानी गरेर बस्ने संस्था हुन् कि तिनीहरूले अरूतिरबाट पनि अलिकति इन्कम गर्छन्। अब यी कुराहरू चाहिँ हामीले गर्ने बेला भएको हो कि भनेर मैले यहाँहरूलाई प्रश्न गरेको मात्रै हो कि यहाँको आफ्नो नलेज अनुसार बताइदिनु न।
सुन्दर सरले भनेको कुरा त एकदमै सही नै हो होइन, हामीले एक्सपेक्ट जे गरेको थियौँ त्यही नै आएको भनेर। ल ठिक छ, त्यो भन्ने हो भने अब जुनहरूले भन्नुभयो नि यो 6 महिनाको लागि त्यो प्रोभिजन त्यो नदेखाउनु मिल्ने गर्दाखेरि अहिले त्यो एनपिएलहरू बढी आएको यताउता भन्ने कुराहरू हो। त्यो कुरा त ठुलो लगानीकर्ताले त बुझ्यो होला नि, यो प्राइसमा चाहिँ किन किनेनन् भन्ने कुरा पनि हो कि फेरि उनीहरूले हामी मात्रै छैनौँ नि त किन्नलाई, ठुलो लगानीकर्ता पनि छन् किन्नलाई, तिनीहरू चाहिँ किन ब्याक भइरहेछन् भन्ने कुरा पनि हेर्नु पऱ्यो क्या। मेरो भनाइ त्यति हो ल।
अनि यहाँले भन्नुभएको कुरा ठिक हो, तर मैले मेरो इन्फर्मेसन अनुसार अब म एकदमै धेरै इन्फर्मेसन राख्ने मान्छे चाहिँ होइन होइन। तपाईँको चाहिँ ठुला इन्भेस्टरहरूको ब्याङ्कको होल्डिङ चाहिँ उनीहरूको अलमोस्ट घटेकै छैन मैले सुने अनुसार। ल उनीहरूले तपाईँको पहिला पनि ब्याङ्कको सेयरहरू उनीहरूले अफलोड गरेको छैन मैले बुझेअनुसार, म गलत हुन सक्छु। त्यही भएर तपाईँको उनीहरूले चाहिँ कति ब्याङ्कको सेयरहरू कति थप्ने, उनीहरूको आफ्नो पोर्टफोलियोमा ब्याङ्कको सेयरहरू कति बढाउने भन्ने उनीहरूको आफ्नो स्ट्राटेजी होला। र अर्को मान्छेहरूले धेरै मान्छेहरू आएर यो क्लब हाउसमा बोलेको मैले सुने, यो क्याप चाहिँ समस्यै होइन। यदि तपाईँ भन्नुहुन्छ भने ल ठुला इन्भेस्टरहरू हामी चाहिँ भनेर भन्छौँ नि, उनीहरूलाई 15 करोडको क्यापले चाहिँ तपाईँको के बजारमा चाहिँ उनीहरूले इन्भेस्ट गर्नको लागि उनीहरूलाई त्यो के चाहिँ सहयोग हुन्छ ल भन्नु त। एक दिन आउलान् उनीहरूले एउटा पर्टिकुलर चाहिँ एउटा स्क्रिप्ट चाहिँ त्यो दिन चाहिँ बढ्ला, उनीहरूलाई भोलिपल्ट चाहिँ त्यही अर्को चाहिँ त्यो कम्पनी थप्नु उनीहरूसँग फेरि थप रकम छैन। हामीले आजसम्म के देखाएको छौँ भने कोही पनि व्यक्तिहरू चाहे तपाईँ हामी साना साना भन्नेहरूले त हामीले चाहिँ ब्याङ्कको लोन नलिकन तपाईँ हाम्रो पोर्टफोलियो चाहिँ हामीले म्यानेज गर्न सकेका छैनौँ। हामी अलमोस्ट यहाँ पनि मैले साथीहरूको कुरामा यहाँ सुने, हामी लगभग सबैजना मैले सुनेकोमा हाम्रो एकजना प्रकाश पन्त दाई होला सायद लोन लिएको छैन भनेको सुनेको तपाईँको चाहिँ, नत्र भने मैले अरू यहाँ बोल्नेहरू साथीहरूमा मैले कसैको पनि सुनेको छैन। उहाँले चाहिँ म लोन लिन्न, लोन लिनेहरू यो चाहिँ बजारमा आउने नै होइन भनिरहेको सुन्छु। उहाँ यदि फ्याक्ट बोल्नु भएको छ भने, होइन भने तपाईँले ठुला इन्भेस्टरहरूको लागि 15 करोड रुपियाँले तपाईँको चाहिँ उनीहरूले कसरी चाहिँ तपाईँको चाहिँ इन्भेस्ट गर्ने हिसाबले उनीहरू बजारमा आउँछन् ल, यो कुरा साथीहरूले कसरी हेर्नु भएको छ? अब अहिलेको परिस्थितिमा सबैभन्दा समस्याको रूपमा मैले पर्सनली मलाई भन्नुहुन्छ भने मैले देखेको भनेको क्याप नै हो। क्याप बाहेक मैले चाहिँ बजार यसरी हाम्रो चाहिँ यसरी बजार यो अवस्थामा रहनुमा मैले अरू चाहिँ समस्याहरू मैले देखाएको छैन।
क्याप मात्रै छैन सर, रिस्क वेटेज पनि छ सर।
यो हामीले भनेको
रिस्क वेटेज हजुर छुटाउनु तपाईँले होइन, रिस्क वेटेज पनि छ,
हजुर प्लिज थप्नु, त्यो पनि होइन। मैले भन्न किन खोजिरहेको छु भने जस्तै लिक्विडिटी हामीसँग प्रशस्त हुने, ब्याङ्कको तपाईँको चाहिँ नि सेयर लोनै तपाईँ अहिले हामीले चाहिँ 10%मा पाएको छौँ, तपाईँहरूले याद गर्नुभयो होला कतिपय 1% चाहिँ नि प्रिमियम थपेर ब्याङ्कहरूले सेयर लोन फालिरहेछन्।
हजुर होइन।
10% भनेको 9भन्दा पनि बिलो बेस रेट भएका ब्याङ्कहरू अहिले निकै धेरै भइसके। म्याक्सिमम् 1.5 नभए 1%मा उनीहरूले तपाईँको चाहिँ नि लोन अगेन्स्ट सेयर गरिरहेका छन्। अब यो अवस्थामा हामी चाहिँ होइन, प्लिज मैले यहाँले मलाई
छैन सर, छैन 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 सर, 2% भन्दा कम दिएको छैन।
नोबेल
पर्सनल्ली भन्नु होला सज्जनजी, तपाईँलाई
ब्याङ्कले
होइन यो
10%मा
2.5 तिरेर हो,
पर्सनल्ली सर्सनल्ली भएन सर, यो चाहिँ कुरो यो 2%
होइन
2.5 तिरेर नोबेल ब्याङ्कमा मैले
अहिले को चलाउने
सुन्नु न,
एउटा नेपाल ब्याङ्क मात्रै होला 1.5 गर्ने सर, अरू त खासै छैन जस्तो लाग्छ मलाई पनि।
ल छैन है, मैले भेटेको जति कोही छैन।
होइन
ल आएर भन्नु न यहाँ, मैले सुने भन्नु न, मैले चलाएको मान्छे हो।
तपाईँ पत्याउनुहुन्छ,
हजुर
मैले तपाईँको चाहिँ 0.73% मात्रै तपाईँको चाहिँ मैले प्रिमियमतिर मैले ल्याएको छु। म गलत बोल्छु होला त तपाईँहरूको आएर म एकजनाले बोलेर मेनिपुलेट गरेर यो बजारमा सुन्नु न,
कुन ब्याङ्कबाट सर, कुन ब्याङ्कबाट?
होइन
फरक पर्ने पनि होइन मित्रहरू,
होइन सुन्नु सर,
यस्तो क्या सुन्दर सर, तपाईँले लिनुभयो होला, तपाईँले बेस्ट रेट
कुन ब्याङ्कबाट भन्नु त एकचोटि?
उहाँको कुरा सुनाउन पहिला, उहाँको कुरा सुनाउन।
नै लिनुभयो होला कि सबैले यही
सुन्नु न
होइन
भन्नु न।
सज्जनजी प्लिज यार, नटोक्नु न, मलाई टोकेर तपाईँलाई फाइदा हुन्न क्या।
ब्याङ्क सुन्नु न, ब्याङ्क पनि भन्नु न त, ब्याङ्क पनि
म तपाईँहरू जस्तो बोल्न आइरहने पनि होइन सज्जनजी, सुन्नु न, म तपाईँहरू जस्तो बोल्न जान्दा पनि जान्दिनँ लामो समय पनि, म फेरि बोलेर लामो समय टिक्न पनि म सक्दिनँ प्लिज क्या।
होइन तपाईँ यार होइन तपाईँ त्यो कुरा होइन बोल्न, होइन होइन सर यस्तो
ल सुन्दर सर,
दोहोरो कमिसन गरे पनि अलिकति ठुल्ठुलो हुन्छ भन्ने कुरा मात्रै हो क्या, तपाईँले टोक्नु
सुन्नु न यार, होइन यस्तो कुरो
होइन मैले सुन्नु न, मैले भनेको मैले तपाईँहरूलाई गलत इन्फर्मेसन दिए जस्तो लाग्यो र मैले भन्न खोजेको के।
खोजेको होइन सर।
होइन सर,
टोकेपछि नाफा
एक
त्यही त
क्वेसन
दुई पटक बोल्ने हो के, बोल्न
0.73 कुनमा पाउनुभयो त्यो पनि भनिदिनु सर एकचोटि, त्यो पनि सुन्नु न सर।
होइन क्वेसन गर्न नि नपाउने सर, तपाईँको सुनिदिइराख्नु पर्यो सबै।
एनआइसिएसएमको रिपोर्ट पनि भनिदिनु पर्यो।
ए भगवान् यार, तपाईँहरू फेरि मैले क्वेसन गर्न पाउनुहुन्न भने होला त म जस्तो मान्छेले तपाईँहरूलाई म क्वेसन गर्न
अनि सुन्नु नि त सर, सर ल एकैछिन सुन्नु नि त, ल मैले एउटा राख्छु अनि तपाईँ राख्नु न, यत्रो बेर त सुनिरहनु।
ल ल भन्नु मैले क्वेसन तपाईँहरूको मात्रै सुन्दै बसेको छु त म आजसम्म।
जस्तो ब्याङ्कले आउनु नि त सर, तपाईँलाई अहिलेसम्म हामीले नआउनु भनेको छु सर। यस्तो क्या सर, जस्तो
होइन, नआउनु भन्नुभयो, मलाई रोक्नुभयो, मैले भनेकै छैन। म आउनु, म बोल्न नजान्ने भएरै नआएको हो, मैले त भनिरहेको छु त।
होइन ल एउटा कुरो कि सर, जस्तो ब्याङ्कले यसरी दिइरहेछ भन्नुभयो, मलाई दिएको छैन, अघि सन्दीप सरलाई दिएको छैन, अरूलाई दिएको छैन भन्नुभयो, तपाईँले लिनु भएको छ भने चाहिँ ब्याङ्कले चाहिँ 0 पोइन्ट के अरे चाहिँ उसमा दिइरहेछ भनेर चाहिँ तपाईँले भन्नुभयो, मलाई त गलत लाग्यो सर।
ल भन्नु
म त तपाईँलाई डाउट गर्छु, सन्दीप सरलाई डाउट गर्छु, लक्ष्मी दाईलाई डाउट गर्छु, जसलाई पनि डाउट गर्छु क्या यहाँ आएको
हो, सुन्नु न, गर्न पाउनुभयो क्या। मैले नभएको भए मैले तपाईँहरूलाई मैले भनेर यहाँ मैले चाहिँ मलाई फाइदा हुन्छ अनावश्यक मैले गलत कुराहरू यहाँ आएर बोलेर तपाईँहरूले भोलि मलाई चाहिँ त यो मान्छे त खतम रहेछ भनेर मैले चाहिँ त्यो इमेज बनाएर जाउँला भन्ने मलाई पनि छैन र म यहाँ किन आउँछु र। तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने मैले भन्न खोजेको पनि त्यही हो क्या मित्र। मैले के भन्न खोजेको भने मैले यहाँ तपाईँहरूलाई आएर गलत इन्फर्मेसन दिनुपर्ने, तपाईँहरूले विश्वास नलाग्ने कुरा तपाईँहरूले पाउनुभयो, तपाईँ आफ्नो अनुभवको आधारमा तपाईँले भन्न पाउनुहुन्छ। तर मैले यहाँ आएर तपाईँहरूलाई गलत इन्फर्मेसन दिनु, म यहाँ आउनुपर्ने मलाई आवश्यकता पनि छैन कि म किन के त भोलि म आफै तपाईँको चाहिँ नि विश्वसनीयता, मैले त क्रेडिबिलिटी म आफैले गुमाउने हो नि, त्यो त्यति कुरा त म बुझ्न सक्ने मान्छे हुँ। मैले भन्न खोजेको यति मात्रै यहाँहरूलाई। र मैले के भन्दैछु भने
त्यही त सर, प्रश्न चाहिँ राख्न पाउनु पर्यो होइन सर, के हो
ए बाबा,
सुन्दर सर,
होइन अब तपाईँ।
म बोलेको 2 मिनट पनि म बोलेको छैन, प्रश्न राख्ने पालो त तपाईँले कसरी आउँदैन भन्नु न। म लगातार मैले 2 मिनट बोलेको छैन मित्र यार, कसम से।
ल ल सुन्दर सर, मलाई चाहिँ के लागेको छ भने, मलाई लागेको है, तपाईँलाई पनि नलाग्न सक्छ होइन।
ल हजुर हजुर प्लिज प्लिज हजुर हजुर।
मलाई चाहिँ के लागेको भने तपाईँको मैले जोडेर भन्छु, जुन यो वर्ष चाहिँ आर्थिक वर्ष 2080-81 आर्थिक वर्ष ब्याङ्किङको लागि आरओए लो लगाउने हो जस्तो लाग्छ होइन। यही नै लो हुन्छ होला यो आर्थिक वर्षको आरओई, र तपाईँको बटम पनि यही आर्थिक वर्षमै लगाउँछ जस्तो लाग्छ होइन। 10-15 दिन तलमाथि केही होला होइन ब्याङ्किङको बटम होइन। जब संस्थागत लगानीकर्ता ब्याङ्किङमा तब आउँछन् जब तपाईँको हाम्रो एक दुईवटा कुराहरू छन् कि जस्तै तपाईँको आरओए बढ्नु पर्यो होइन, क्याप हट्नु पर्यो होइन। क्याप हट्ने बित्तिकै अन्धाधुन्दा ल्याएर हाल्छन् भन्ने होइन, तर त्यसले एउटा चाहिँ तपाईँको लो प्राइसमा देखेपछि लगानीकर्ताको मनोबल बढाउँछ के होइन, ल्याएरै हाल्नुपर्छ भन्ने। किन तपाईँको हाम्रो नेपालको मार्केटमा मुभ कसरी हुन्छ भने तपाईँको इन्भेस्टमेन्ट कम्पनी, क्यापिटलहरू, तपाईँको ब्रोकरहरू होइन, इन्सुरेन्स कम्पनीहरू होइन, सबै एकैपटक तपाईँको यो सेक्टरकोले अर्को सेक्टरकोले किनिदिने, त्यसको सेयर किनिदिने, उनीहरूको एउटै घरानाको सेयरहरू हुन्छ होइन, फेरि यो सेक्टरको अर्कोले किनिदिने, त्यसरी किनिदियो भने मात्रै त्यसमा डिमान्ड क्रिएट हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। यति राखेँ। अरू तपाईँले अर्को कुरा विषय उठाउनु भयो इन्सुरेन्सको होइन, एफडीको। आज इन्सुरेन्स जहाँ इन्सुरेन्स भनेको तपाईँको जुन होल्डरहरू छन् जसको पैसा उठाइरहेको छ, जहाँ जोखिम हुन्छ त्यसमा हाल्ने होइन, होइन। त्यो पैसा जो बिमा कोषको पैसा हुन्छ, हिजोको दिनमा पनि त्यही 4-5%मै राखेको थिए, त्यति बेला पनि राम्रै आम्दानी गरेका थिए होइन। हो, हिजोको दिनमा 4-5% एफडी दिँदाखेरि, पर्सेन्टको एफडी दिँदाखेरि सेयर होल्डर खानेहरू कम थियो होला, आज धेरै छन्, त्यही भएर आजको दिनमा आरओई घट्या हो है। मेन कुरा त्यसको एफेक्ट भनेको तपाईँको लाइफ इन्सुरेन्समा पर्छ है। लाइफ इन्सुरेन्समा अर्को कुरा के छ भने तपाईँको यो लेखा परीक्षकले डाइरेक्ट उसलाई 3 वर्षभित्रमा तपाईँको 3 महिनाभित्रमा चाहिँ त्यसको सेटलमेन्ट गर्नुपर्ने सरेन्डरको कुरा भन्ने छ होइन। त्यसले चाहिँ अलिअलि असर चाहिँ गरे हो। त्यो न्युजले त्यही कुराले गर्दाखेरि पुरानो लाइफ इन्सुरेन्स नचलाए पनि हो पछिल्लो स्विङमा चाहिँ 1800 2200 पुग्दाखेरि है। र नन लाइफमा त्यति ठुलो उनीहरूले एफडी गरे हुँदैन है, खासै असर गर्छ जस्तो लाग्दैन। उनीहरूसँग तपाईँको एफडीमा भनेको 12वटा 15वटा 12वटा यी कम्पनी भए, 2वटा तपाईँको इन्डियन कम्पनी ब्रान्चहरू छ होइन। सबै गरेर 14वटा कम्पनीको टोटलमा जोड्दाखेरि 1 अर्ब रुपियाँ हुँदैन है। र त्यो 1 अर्ब रुपियाँको एफडी उनीहरूले जति आइपर्दा पनि तपाईँको के भन्छ एकदम अल्पकालीन एफडी गरे हुन्छ उनीहरूले, जोखिम बेहोर्ने पर्नेले होइन। लाइफको चाहिँ अलि लङ टर्मको पोलिसी हुन्छ र तपाईँको बिमा पनि त्यही अनुसारको हुन्छ र उनीहरूले लङ टर्म र सर्ट टर्ममा उ गरेर राख्ने गर्छन् एफडीमा होइन। तपाईँको नन लाइफमा त्यति असर गर्छ जस्तो लाग्दैन है। हाम्रो अलि यो गलत बुझाइ हो कि तपाईँको अस्तिदेखि नै मिडियाले हिजोको दिनमा तपाईँको 12-13मा तपाईँको पहिल्यैदेखि नै तपाईँको लङ टर्ममा उनीहरूले 5-6मै राखेका छन् त कति वर्षको लागि होइन। जो सर्ट टर्ममा राख्या होला नि 8%मा 9%मा राख्या होला नि, त्यो त धेरै महिनाको लागि राखेको छैनन्। यदि कसैले राखेछ भने लङ टर्ममा राखेको छ।
हो, मैले धर्मजी जस्तै तपाईँले धर्मजीले भन्नुभयो एकदम त्यो तपाईँले लजिकल कुरा गर्नुभएको छ। मैले पनि सुनेको के हो भने उनीहरूले लगभग 5 वर्षभन्दा बढीकै एफडी गरेका हुन्छन् भन्ने मैले पनि सुनेको। अब त्यो हिसाबले गर्दाखेरि उनीहरूको पुरानै रेटमा भइरहेको होला। अब त्यो चाहिँ नि पहिलाकै उनीहरूले पहिला लिने बेलामा त्यो रेट उनीहरूको कति थियो, अहिले उनीहरूले केही पैसा चाहिँ मैले तपाईँले मैले सायद पढेको र सुनेको सोर्स एउटै पनि हुनसक्छ, आफ्नो क्यापिटलको 20% चाहिँ उनीहरूले त्यसरी ब्याङ्कहरूमा राखिरहेका हुन्छन् त्यो आफ्नो दैनिक कारोबार गर्नको लागि भनेर। त्यो 20% उनीहरूले जुन राखेका हुन्छन् त्यसमा चाहिँ फरक पर्न सक्छ, त्यो 20% मध्येमा फरक पर्न सक्छ, त्यो 20% भन्दा अरूमा चाहिँ नि फरक पर्दैन भन्ने मैले पनि सुनेको भएको हुनाले अब यसले त्यति धेरै फरक नपार्ला। र जुनसम्म साथीले भन्नु थियो हाम्रो सज्जनजी भने उहाँ काकताली भनेर आउनुहुन्थ्यो क्या पहिला, होइन? उहाँ नै हो?
नाम मजा आउँछ भन्नु भन्नु भन्नु
हो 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 लु हो, मैले
तपाईँको माथि नगर्नु, तपाईँको
होइन, त्यहाँ
भने हो लु
कुरा राख्नुहोस् न, कुरा
सुन्नु न, सुन्नु, त्यहाँ तपाईँले एउटा लेख्नु भएको रहेछ, म नबोलेको भनेर नबोलेको कुरा पनि लजिक हुन्छ भनेर लेख्नु भएको छ। मैले त्यो भन्न खोजेको होइन मित्र।
हो
मैले 0.73 प्रिमियममा मैले सेयर लोन लिएको छु,
हो
0.73 प्रिमियममा मैले सेयर लोन लिएको छु।
कुन कुन ब्याङ्कबाट कति
तपाईँले चाहिँ नि मैले सुन्नु न, तपाईँलाई अहिले कुन ब्याङ्कमा लिएको, तैँले कति पैसा लिएछस् तेरो यहाँ खिचेर पठा, त्यो कुरा नगर्नु होला।
ब्याङ्क भन्दा के प्रब्लम भएन सर, ब्याङ्क भन्दा के प्रब्लम भयो त?
तपाईँलाई चाहिँ
तर ब्याङ्क
होइन,
कति
भनेर केही फरक पर्दैन
ब्याङ्क
पैसा भन्नु।
हो। मैले पनि पिसिबिएलमा 0.2 ल्याएको है।
भन्न प्रब्लम भएन, मैले भनेको त्यो कुरा गर्न आवश्यक भएन। त्योभन्दा तल पनि, इभन त्योभन्दा तल पनि साथीहरूले लिएका रेकर्ड रहेछन्। यहाँ कतिपय
पिसिबिएलले पनि
हो
साथीहरूले 0.5 भनेर पनि लेख्नु भएको छ,
हो 0.50मा।
हो
0.5मा यहाँ साथीहरूले लेख्नु भएको छ। म त 0.73 त अझ म त माथि नै तिर्नेवाला रहेछु। यहाँ साथीहरू आउनुभयो नि नयाँ नयाँ, त्यही भएर तपाईँहरूले पाउनु भएन, तपाईँहरूले लिनु भएको छैन भन्ने आधारमा यो इन्डस्ट्रीमा यो हुनै सक्दैन, यो गफ हान्यो छँदै छैन भनेर नबोलौँ के प्लिज।
गफ हो,
मैले
हो
गफ हान्ने यहाँ सुन्दर सर, गफ हान्ने कि देखाउनु पर्यो, नत्र जे भन्दै नि भयो नि।
भन्न खोजेको थिएँ। हजुर हजुर
ब्याङ्कको नाम त भन्न सक्नु पर्यो। के त हामी पनि सुत्ने हुन्छ कि हुँदैन।
होइन, ब्याङ्क मैले भन्छु, म भन्छु के मैले लिएको यहाँहरूलाई म भन्छु, सुन्नु, 10 पोइन्ट तपाईँको चाहिँ नि 28% चाहिँ तपाईँको चाहिँ नि बेस रेट हुँदाखेरि मैले 0.73 थपेर साङ्ग्रिला ब्याङ्कबाट गरेको अघिल्लो महिनाको बेस रेटमा।
ओ लु
ल, साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क नम्बर 1, तपाईँलाई एक मिनटमा बताइदिन्छु।
त्यही पनि तपाईँको 9भन्दा तल कहाँ पुग्यो त?
अफर गरेको छ है।
9भन्दा तल पुगेन नि त।
चाहियो। लु लु जानु, तपाईँहरू पनि जानु।
हो,
लु
ल जानु।
अझ फाइनेन्सबाट
जान्ने मान्छेलाई।
त्यो पनि 10 सुन्नु न, त्यही पनि 10भन्दा तल कहाँ पुग्यो त अनि?
अझै सस्तोमा होला है, फाइनेन्सबाट अझै सस्तो होला।
पुगेन नि त नि।
होइन होइन, त्यो 10 भनेको कमर्सियल ब्याङ्कको कुरा, डेभलपमेन्ट ब्याङ्कको कुरा भयो नि। नेपाल ब्याङ्कले सबै सेयर लिँदैन।
डेभलपमेन्टले चाहिँ अफर गरेको छ है, भनेको।
डेभलपमेन्ट ब्याङ्कको पहिले नै बेस रेट बढिसक्यो, मलाई के फरक पर्यो त?
सुन्नु न, नेपाल ब्याङ्क, म प्लिज मलाई एक मिनट मात्रै प्लिज। नेपाल ब्याङ्कले तपाईँहरूले जम्मै सेयर चाहिँ लिँदैन। नेपाल ब्याङ्कमा सेलेक्टेड लिस्ट छ। ल, नेपाल ब्याङ्कमा तपाईँले 10को हाराहारीमा तपाईँले पाउनु भएन छ सेयर लोन भने, अनि मलाई तपाईँले यो मान्छे एकदमै काम नलाग्ने मान्छे रहेछ या जे पनि बोल्दो रहेछ भन्नुहोस्।
टेनभन्दा तलै छ, तलै छ,
ल जानुहोस्।
हो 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 हो
टेनमा तलै छ नेपाल ब्याङ्कमा।
नम्बर पाउनु त, अनि मलाई मिलाइदिनु नि सर त्यहाँ 10मा मैले
हो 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 हो।
तपाईँलाई मिलाउने त म किन चाहिँ, मैले तपाईँ कस्तो कस्तो मान्छे, तपाईँले किन मिलाउने नि?
कस्तो
मैले तपाईँको प्रोफाइल मलाई थाहा छ।
अँ, तपाईँलाई किन मिलाउनु?
तपाईँको प्रोफाइल मलाई थाहा छ नि त सर, अनि तपाईँ हान्यो भने त हुनसक्छ नि यार।
होइन, तपाईँलाई।